निर्दयी नियम कानुनका शिकार बन्नु पर्यो। देशका वीर सपुतहरूलाई कालापानी र लाल किल्लामा फाँसीमा लट्काउनका साथै राष्ट्रको हरेक प्राकृतिक एवं बहुमूल्य वस्तुहरूलाई लुटेर नग्न गरियो। धेरै कठिनाइको सामना गर्दै भए पनि सबै एकजुट भएर भारतीयहरूको कसरी मानव अधिकार हनन गरिएका छ भन्ने तितो र जहरिलो विषयहरूलाई विश्व मञ्चमा पुर्याउन त्यस समय हाम्रा पुर्खाहरू सफल बन्नुभयो। यसरी नै हाम्रा अग्रज नेता, बुद्धिजीवी र नागरिक समाजका सदस्यहरूले यी विदेशी बाहिरी तत्त्वहरूलाई कसरी लखेट्ने र उन्मुक्ति पाउने भन्ने कुरामा ज्ञान दिए, आँट भरोसा दिए, साथै स्वाधीनता प्राप्त गर्ने लक्ष्यमा ठुलो बलिदान नै दिए। यस उसले यो 77औँ स्वतन्त्रता दिवस हामी देशवासीको निम्ति हर्ष उल्लासपूर्ण साथै अति नै महत्त्वपूर्ण दिवस हो। राष्ट्रपिता महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू, सरदार वल्लभभाइ पटेल, नेताजी सुभाष चन्द्र बोस, डाक्टर भीमराव अम्बेडकर, लाला लाजपत राय, सावित्रीबाई फुले, बाल गङ्गाधर तिलक अनि चन्द्रशेखर आजाद जस्ता जनप्रिय नेता, मार्ग प्रदर्शक एवं बौद्धिक नेतृत्वलाई हाम्रो अटुट सम्झना अनि भावनाले ओतप्रोत र राष्ट्रभक्तिले भरिपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रा देशका वीर स्वतन्त्र सेनानी एवं शहीदहरू राष्ट्रमा एउटा वीरताको प्रतीक नै भएर बसेका छन्। झाँसीकी रानी, भगत सिंह, खुदीराम बोस, सुखदेव, राजगुरु, दुर्गा मल्ल जस्तै अनेकौँ भारतीय वीर देशप्रेमीहरूलाई स्वाधीनताको निम्ति लड्दा लड्दै फाँसीमा चढाइयो। उहाँहरू सबैको बलिदानको कदर गर्दै सम्झना गर्ने अनि सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने शुभ मुहूर्त हो आजको दिन। हामी सिक्किमवासीका निम्ति आज अति नै महत्त्वपूर्ण चाडपर्व दिवस हो। सम्पूर्ण सिक्किमवासी एकजुट भएर राष्ट्र प्रेम र देशभक्ति जाहेर गर्ने एउटा महत्त्वपूर्ण क्षण पनि हो। यथार्थ सिक्किम सरकार एवं सम्पूर्ण सिक्किमेली जनता जनार्दन यो महान राष्ट्रिय पर्वमा सम्मिलित भएर आज हाम्रो स्वाधीनता दिवस भव्यताका साथ पालन गरिरहेका छौँ। हाम्रो देश भारतले स्वाधीनता प्राप्त गरेपछि गरेका विकास प्रगतिसँग विश्व नै प्रभावित बनेका छन्। आदरणीय सिक्किमेली जनता, एउटा समय थियो हाम्रो देशमा अनिकाल लाग्थ्यो, चामल र गहुँको हाहाकार हुन्थ्यो, दुधको आयात गर्नु पर्थ्यो, बाटोघाटो, रेल, हवाईजहाज यात्रा, बिजुली सञ्चार व्यवस्था शिथिल थियो, स्कुल कलेज, तकनिकी शिक्षा हाम्रो मुलुकमा देखाइ परेको थिएन, विश्व बजारमा होडबाजी नै गर्न सकिन्न थियो। आज भारतलाई विश्वको नै प्रमुख अर्थव्यवस्था मध्ये एउटा मानिन्छ। स्वतन्त्रतापछि यस राष्ट्रमा हरित क्रान्ति, खेल क्रान्ति, व्यापक औद्योगिकरण अनि टेक्नोलोजीको क्षेत्रमा स्थिर प्रगतिका साथै भारतीयहरूले विदेशमा धन आर्जन गरेर देशमा पठाउने प्रथम राष्ट्र हुनु पुग्यो। राष्ट्रले कमाएको यस आर्थिक यश र कृतिमा सिक्किम सानै र कलिलो राज्य भएर पनि ठुलै योगदान दिँदै आएको छ। सिक्किम भारतको 22औँ राज्य भएपछि राज्यमा धेरै विकासका कार्यहरू भए। सबै स्थितिमा भारत सरकारले पूर्ण सहयोग पुर्याउँदै आएकोमा म माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी लगायत भारत सरकारलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। हाम्रो सरकारले सिक्किमको विकासमा धेरै नौला अध्यायहरू थप्न सफल बनेको छ। केवल 4.5 वर्षको छोटो अवधिमा भत्काएका, मासिएका, शोषण गरिएका हरेक क्षेत्रका विषयहरूलाई सम्हालेर सोचेर पुनः निर्माणका चुनौतीपूर्वक कार्यहरू हामीले सुरु गर्यौँ। 4.5 वर्षको छोटो अवधिमा हामी भारतको विकास मानचित्रमा जरा गाडेर फल्न फुल्नतिर लाग्यौँ।
राष्ट्रले हामीले गरेको बहुरूपी बहुआयामी विकासमा अनेकन पुरस्कार र प्रशंसा पत्रहरू सिक्किमलाई प्रदान गरेको छ। यसमा सम्पूर्ण सिक्किमवासीलाई तपाईहरूको परिश्रम एवं सहयोगको निम्ति म हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। आदरणीय सिक्किमेली जनता, आज सिक्किमलाई भारतको प्रथम हरित राज्य भनेर चिन्न लागेका छन्। चारैतिर यस विषय सकारात्मक चर्चा परिचर्चा हुँदैछ। गत मार्च महिनामा भारतको G20 अध्यक्षतामा गान्तोकमा भएको दुईवटा महत्त्वपूर्ण B20 र S20 सम्मेलनमा विश्वका 20 भन्दा बढी राष्ट्रहरूबाट आएका अग्रिम पङ्क्तिका प्रतिनिधिहरूले सिक्किमको ग्रीन स्टेटको बढ्दो छवि र सराहनीय कार्यक्रमलाई विश्वको कुना कुनामा पुर्याएका छन्। तपाईहरू सबैलाई म आश्वासन दिन चाहन्छु, अब उपरान्त सिक्किममा हाम्रो सरकारले प्राय सबै प्रमुख क्षेत्रलाई हरित घोषणा गर्ने कार्यक्रम बनाएका छौँ अनि छुट्टै कार्यरूपमा उतार्ने जमर्को गरिरहेका छौँ। हाम्रो खेतीपाती, उद्योग धन्दा, बिजुली, ऊर्जा, पर्यटन, प्रशासनिक कारोबार, पेयजल, शैक्षिक व्यवस्था, सामाजिक, सांस्कृतिक चाडबाड कार्य सबै हरित बनाउन चाहन्छौँ। अर्थात् प्रकृति, जनमानस, विकास, प्रगति र संस्कृतिको सम्बन्धलाई सुमधुर र दीर्घकालीन एवं एकाअर्कामा सम्पूरक बनाउनतिर लागेका छौँ। यसर्थ सम्पूर्ण सिक्किमेली समाज अनि प्रत्येक समुदायहरूको यस अभियानमा अति नै अहम भूमिका रहनेछ। हाम्रो सरकारले अघि ल्याएको मेरो रुख मेरो सन्तति हामीले प्रकृति मातालाई अर्पण गरेका एउटा महत्त्वपूर्ण उपहार हुनका साथै हाम्रो एउटा सकारात्मक कदम हो। हरेक शिशु जन्मिँदाको खुसियाली मनाउन र शिशुलाई भाग्यमानी बनाउन उनको घर परिवारले वन विभागको सहायतामा 108 वटा रुखको बिरुवा रोप्नेछन्, जसमा सरकारले पुग्दो सहायता पुर्याउनेछ। यस अवधारणा अनि योजनाले विश्वमा मौसम परिवर्तनले ल्याएको व्यापक विनाशलाई रोकथाम गर्नमा ठुलै सहायता पुर्याउनेछ। जिरो कार्बन र देशका माननीय प्रधानमन्त्री आदरणीय श्री नरेन्द्र मोदीज्यूको विश्व प्रसिद्ध लाइफ स्टाइल फर इन्भाइरोमेन्ट मोडललाई साकार रूप दिने लक्ष्यमा हाम्रो यो अभियानले पनि अहम योगदान पुर्याउने आशा राखेको छु। अब उपरान्त सिक्किममा रहेका अथवा रेजिस्टर भएका सबै सरकारी, निजी एवं अन्य वाहनहरूका नम्बर प्लेटमा Sikkim the green state of India लेखिने प्रबन्ध मिलाउँदैछौँ र तपाईहरू सबै सिक्किमेली जनतालाई यस नौलो मिसनमा सामेल हुने विनम्र आह्वान पनि गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनता, हाम्रो सरकारलाई तपाईहरू सबैले सिक्किमको विकास प्रशासनको भार सुम्पिनु भएपछि विगत 4.5 वर्षमा द्रुत गतिमा परिवर्तन ल्यायौँ र ल्याउने प्रयत्न जारी नै छ। तपाईहरूलाई सन्तुष्टि प्रदान गर्ने दुवै विशाल प्रतीकहरू म यहाँ राख्न चाहन्छु। प्रथम, आज सिक्किम भारतको नै सबैभन्दा उच्च पर क्यापिटा इन्कम भएको राज्य भएको छ। सिक्किमको प्रति व्यक्ति आय 4,28,454 पुगेको छ। यो नयाँ कीर्तिमानको निम्ति तपाईहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। दोस्रो, भारतमा प्रथम पटक नीति आयोगले अघि ल्याएको बहुआयामिक नापजोखको सूची मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स भर्खरै जारी भएको छ। यस रिपोर्ट अनुसार सिक्किममा रहेका गरिबीको सङ्ख्या सन् 2019को 3.82% देखि घटेर 2.6% भएको छ। 4 वर्षमा 1.22% घट्नु भनेको सामान्य कुरा होइन। हामी केवल तामिलनाडु, गोवा र केरलाभन्दा पछि छौँ, अर्थात् चौथो स्थानमा छौँ। हाम्रो सरकारको प्रमुख लक्ष्य नै आउँदो 5 वर्षमा सिक्किमलाई शून्य गरिबी राज्य बनाउनु हो। अझै घतलाग्दो कुरा के छ भने पहिला गरिबी सीमा नाप्दा चलाइने प्रति व्यक्ति आय र क्यालोरीको उपभोगलाई अलिक परतिर राखेर अहिले गरिबी सीमाको नापजोखमा 12वटा सूचकहरू सामेल गरिएका छन्। यसमा खाद्यान्न उपभोग, नानी र युवाहरूको मृत्युदर, आमाको स्वास्थ्य, स्कुल गएका वर्षहरू, खाना पकाउने ऊर्जा, साफ सफाई, पाइखाना, पिउने पानी, बिजुलीको खपत, घर, धन सम्पत्ति सामग्री एवं ब्याङ्क एकाउन्ट सामेल छन्। यसरी सिक्किमले राष्ट्रमा नै चौथो दर्जा हासिल गर्नु भनेको सबै बहुआयामिक क्षेत्रहरूमा सफलता हासिल गर्नु हो। यसैगरी ह्याप्पिनेस इन्डेक्समा देशभरिमा सिक्किम पाँचौँ स्थानमा छ भने पूर्वोत्तर राज्यहरूमा दोस्रो स्थानमा छ। यो तथ्य सरकार र जनता बीचको सम्झौता अनि निरन्तर विकासको प्रतीक हो। साथै हामी सिक्किमवासीको निम्ति यो अति नै गर्वको विषय हो। आदरणीय सिक्किमेली जनता, हाम्रो सरकारले सङ्गठित र सुगठित ढङ्गमा गर्दै आएको विकासको मूल मन्त्र नै हो हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले अघि ल्याउनु भएको सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास। सबैलाई हुने र सबै कहाँ पुग्ने विकास प्रगतिको अति नै गहिरो अनि अहम विचारधाराको म हृदयबाट प्रशंसा गर्न चाहन्छु। उहाँको नै आजादी का अमृत महोत्सव, आत्मनिर्भर भारत र मेरी माटी मेरा देश अभियानको हामीले पूर्ण रूपले अनुसरण गरेका छौँ। यसर्थ माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रको यति दीर्घकालीन एवं सबल नेतृत्व गर्दै अति नै मन छुने मार्गदर्शन दिनुभएकोमा सम्पूर्ण सिक्किमवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केन्द्र सरकारले सिक्किममा अझै व्यापक अनि द्रुत गतिमा विकास प्रगति गर्ने अभियानलाई अघि बढाएका कैयौँ सङ्ख्याका परियोजनाहरूलाई हाम्रो सरकारले प्रभावशाली ढङ्गमा कार्यान्वयन मात्रै नगरेर कुना कप्चा, भिर पखेरा, दुर्गम ठाउँहरूमा बसोबास गरेका सिक्किमे परिवार समेत ती केन्द्रीय परियोजनाहरूबाट लाभान्वित भएका छन्। आयुष्मान भारत, प्रधानमन्त्री ग्राम सडक योजना, कृषि सिँचाइ योजना, प्रधानमन्त्री आवास योजना, स्वच्छ भारत योजना, कृषि बिमा योजना, प्रधानमन्त्री रोजगार योजना, खेलो इन्डिया, स्मार्ट सिटी, जल जीवन मिसन आदि जस्ता केन्द्रीय योजनाले सिक्किमका चौतर्फी विकासमा अहम भूमिका निर्वाह गर्दै महत्त्वपूर्ण योगदान दिएको छ। पूर्वोत्तर क्षेत्रकै कुरा गर्नुपर्दा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको नेतृत्वमा रहेको भारतीय जनता पार्टीको सरकार आउन अघि यस पूर्वोत्तर क्षेत्रलाई पोलिटिकल प्लेटफर्मको रूपमा मात्र चिनिने गर्थ्यो भने आज माननीय प्रधानमन्त्रीज्यूको महान सोचको कारण हाम्रो पूर्वोत्तर क्षेत्र डेभलपमेन्टल प्लेटफर्म बन्न पुगेको छ। अझै यस क्षेत्रलाई सम्मान गर्दै उहाँले अष्टलक्ष्मीको संज्ञा दिएर पूर्वोत्तर क्षेत्र अनि यहाँका बासिन्दाहरूलाई उहाँले धेरै इज्जत सम्मान दिनुभएको छ। माननीय प्रधानमन्त्रीज्यू, माननीय केन्द्रीय मन्त्रीगण, विभिन्न मन्त्रालय, उत्तर पूर्व विकास मन्त्रालय, पूर्वोत्तर परिषद र सबै सम्बन्धित वरिष्ठ अधिकारीहरूप्रति हामी ऋणी छौँ। साथै सबैलाई हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। आदरणीय सिक्किमेली जनता, हाम्रो सरकारले युवा युवती र महिलाहरूलाई विकासको लक्ष्यमा आधारशिला एवं साधनको मुख्य अंशको रूपमा लिँदै आएको छ। यस क्षेत्रमा हामीले अभूतपूर्व कार्यहरू सुरु गरेका छौँ। कसैलाई स्किल युथ स्टार्टअप कार्यक्रममा तल्लीन बनाएका छौँ, कसैलाई बौद्धिक एवं अनुसन्धान क्षेत्रमा, कसैलाई दक्षता इलिम निर्माणमा संलग्न गर्दैछौँ भने कसैलाई ग्रामीण क्षेत्रमा व्यापार वाणिज्य लघु उद्योगमा सामेल गर्दैछौँ। यसको ज्वलन्त उदाहरण हो वान फ्यामिली वान अन्टरप्रिनियर्स अथवा एक परिवार एक उद्यमी। प्रत्येक परिवारको आर्थिक सन्तुलनलाई ध्यानमा राख्दै हामीले यो योजना अघि ल्याएका हौँ, जसले सुदूर स्थानमा रहेका हाम्रा जनतालाई पनि धेरै राहत मिलिरहेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय सिक्किमेली जनता, हाम्रो राष्ट्रप्रति समर्पित आजको दिनमा म यो पनि अवगत गराउन चाहन्छु कि राष्ट्रिय सुरक्षा हाम्रो सरकारको प्राथमिकता हो।
यसमा हामी सबै एकजुट भएर देशभक्तिको भावनालाई शिरोधार्य गरी हाम्रो एकता अनि अखण्डतालाई अझ प्रबल बनाएर हामी अनेकौं कार्यक्षेत्रमा अघि बढ्नुपर्छ। म हार्दिक आह्वान गर्न चाहन्छु, साम्प्रदायिक सद्भावना, मैत्री अनि परस्पर भाइचाराको मूल मन्त्र लिएर हामी टिम सिक्किम बनेर प्रगतिको पथमा अघि बढ्नेछौँ। साथै यात्रामा गरिब, दीनदुखी, बिमारी अनि असहाय जनलाई सहयोग पुर्याउने र गरिबी उन्मूलनलाई प्राथमिकता दिँदै सामूहिक विकासमा ध्यान दिएर प्रेम अनि सौहार्दपूर्ण परिवेशमा हामी अघि बढ्नेछौँ। आदरणीय सिक्किमेली जनता, अब म तपाईहरूको समक्षमा वर्तमान एसकेएम सरकारले 4.5 वर्षको अवधिमा गरेका कामहरूको संक्षिप्तमा विवरण गर्ने अनुमति चाहन्छु। आदरणीय सिक्किमेली जनता, तपाईहरू सबैजनालाई थाहा छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपछि अनि सरकार बनेको 4.5 वर्षको अवधिमा हामीले यसै अवधिमा संसारको सबैभन्दा नराम्रो वैश्विक महामारी कोभिड-19 को पनि हामीले सामना गर्नु पर्यो। अनि हाम्रो देशमा मात्र होइन, हाम्रो राज्यमा मात्र होइन, तर विश्वभरि नै यो कोभिड-19 को वैश्विक महामारीले सबैजनालाई सताएको छ। हाम्रो देशमा माननीय प्रधानमन्त्री महोदयले आधिकारिक रूपमा 24 मार्च 2020 मा पूर्ण लकडाउन घोषणा गरेको थियो। अनि यसै लकडाउनको बीचमा विभिन्न अनेकौं राज्यहरूले धेरै समस्याहरू सहनु परेको थियो। तर विशेष गरेर वर्तमान सरकारले सिक्किमे जनताको सहयोगमा, सम्पूर्ण सरकारी कर्मचारीको सहयोगमा हामीले सिक्किमवासीहरूलाई यो वैश्विक महामारीबाट हामीले धेरै राम्रो प्रकारले उहाँहरूलाई अघि ल्याउन सकेको छ। अनि यसै कोभिड-19 को महामारीको बीचमा हामीले हाम्रो सिक्किमे बिमारीहरूलाई निको पार्नको निम्ति अनि यस रोगबाट छुटकारा दिनको निम्ति महँगो भन्दा महँगो हामीले दबाई पानीको पनि प्रयोग गरेको तपाईहरू सबैजनालाई थाहा भएकै कुरो हो। आदरणीय सिक्किमेली जनता, हामीले सिक्किमे जनतालाई अरू राज्यमा, कुनै पनि राज्यमा यस्तो महँगो महँगो दबाई इन्जेक्सनको प्रयोग गरेन, तर हाम्रो राज्यमा हाम्रो सिक्किमे बिमारीहरूलाई, बिमार कोभिड-19 को बिमारले छोएका बिमारीलाई जाति पार्नका निम्ति रेमडेसिभिर जस्तो महँगो दबाई अनि टोसिलिजुमाब र मोनोक्लोनल एन्टिबायोटिक जस्तो महँगो भन्दा महँगो दबाई अनि इन्जेक्सनको प्रयोग गरेर हामीले धेरैजना कोभिडले पीडित बिमारीहरूलाई हामीले जाति बनाएका छौँ। अनि यसै समयमा कोभिडको समयमा 2020 अनि 21 को समयमा हामी प्रत्येक नागरिकहरूको घर घरमा कोभिड केयर किट्सको पनि हामीले प्रबन्ध गरेर उहाँहरूको घर द्वारमा हामीले पुर्याएको तपाईहरू सबैजनालाई थाहा छ। अनि जब माननीय प्रधानमन्त्री महोदयले 2020 को 24 मार्चको दिन पूर्ण लकडाउन भनेपछि न त गाडी चल्ने, न त ट्रेन नै चल्ने, न त हवाईजहाज नै चल्ने, जो जहाँ छ त्यहीँ बस्नुपर्ने जुन घोषणा गरेको थियो, त्यति बेला हामीले सिक्किमे हाम्रो विद्यार्थीहरू अनि सिक्किमे बिमारीहरू, सिक्किमे नागरिकहरू जो पनि अरू राज्यमा फसेर बसेका थिए, उहाँहरूलाई हामीले ल्याउने काम पनि हामीले गर्यौँ। अनि यस समयमा कोभिड-19 को महामारीले हाम्रो राज्यलाई सताएको बेलामा तपाईहरू सबैजनालाई थाहा छ, सिक्किमका सम्पूर्ण सरकारी कर्मचारीलाई थाहा भएकै कुरा हो कि हामीले यो समयमा, यो अवधि बीचमा हामीले कुनै पनि सरकारी कर्मचारीहरूको तलबमा या स्यालेरीमा हामीले कहिले पनि डिडक्सन गरेनौँ। उहाँहरूको स्यालेरी, मासिक तनखा जो पाउनुपर्ने तनखा छ, उहाँहरूले सही समयमा सही रकम उहाँहरूले पायो। कतिवटा राज्यमा भनेदेखि तपाईहरूलाई ज्ञान भएकै कुरा हो, धेरैवटा राज्यमा है, धेरैवटा सरकारी कर्मचारीहरूले उहाँहरूको तनखाबाट काटेर सरकारलाई सघाएको कुरा पनि तपाईहरूलाई थाहा छ।
अनि यसै बीचमा कोभिड-19 को महामारीमा हामीले जम्मा 1,32,000 परिवारलाई, सिक्किमभित्रको परिवार अनि हाम्रो राज्यमा पनि बाहिरको मजदुरहरू फसेर बसेको थियो, त्यो मजदुरहरूलाई सघाउ पुर्याउनको निम्ति हामीले 1,32,000 परिवारलाई फ्री रासन, भेजिटेबल अनि खाने तेल अनि विभिन्न हामीले खानेको चिजहरू पनि हामीले वितरण गऱ्यौँ। अनि त्यस समयमा हाम्रो सिक्किमे बिमारीहरू अरू राज्यमा फसेर बसेका थिए। सिलगढीमा, दिल्लीमा, कलकत्तामा, हैदराबादमा, बेङ्गलोरमा, विभिन्न राज्यहरूमा बिमारीको कारण उहाँहरू फसेर बस्नुभएको थियो। त्यसै समयमा हामीले अनलाइन मार्फत प्रत्येक सिक्किमे बिमारीहरूलाई 30,000को दरले हामीले अनलाइन ट्रान्सफर गरिदिएका छौँ। यो पनि अरू राज्यले है गरेको थिएन, तर हाम्रो राज्य पहिलो राज्य हो जसले आफ्नो बिमारीहरूलाई 30-30 हजारको दरले हामीले राहत पनि दियौँ। अनि विशेष गरेर हाम्रो स्टुडेन्ट विद्यार्थी नानीहरू पनि धेरैवटा राज्यमा फसेर बसेका थिए। अनि ती नानीहरूलाई पनि राहत स्वरूप हामीले 5,000देखि 10,000को लागतमा हामीले उहाँहरूलाई सघाउ पुर्यायौँ। अनि रासिन पनि उहाँहरू जहाँ थियो डोर स्टेपमा पुर्याउने काम गऱ्यौँ। अनि त्यस्तै प्रकारले त्यस कोभिड-19को समयमा, वैश्विक महामारीको समयमा, यानि लकडाउनको समयमा कुनै पनि गाडी, ट्याक्सी, कुनै पनि वाहनहरू है कुदेनन्। त्यसो हुँदाखेरि हाम्रो विशेष गरेर चालक दाजुभाइहरूले दुःख पायो भनेर सिक्किम सरकारको तर्फबाट प्रत्येक रेजिस्टर चालकहरूलाई 5,000को दरले अनि रासिन पनि हामीले प्रदान गरेको कुरा तपाईँहरू सबैजनालाई थाहा छ। अनि विशेष गरेर म आज 77औँ स्वाधीनता दिवसको अवसरमा म विशेष गरेर सिक्किम सरकारका स्वास्थ्य विभागका कर्मचारीहरूलाई, डाक्टर, नर्सेस, वार्ड एटेन्डेन्ट लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई म बधाई दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि भ्याक्सिनेसन, कोभिडको भ्याक्सिनेसन लगाउनको निम्ति फर्स्ट डोज लगाउनुमा सिक्किमले सबैभन्दा पहिला 100% एचिभ गरेर हामीले देशमा नै हामीले कीर्तिमान कमाएको छ। र यसै प्रकारले म विशेष गरेर कोभिड-19 महामारी भनेको यो सङ्कटमय काल थियो। अनि यस्तो कालमा जुन समयमा न त हाम्रो व्यापार नै चल्यो, न त हाम्रो गाडी नै चल्यो, न त कुनै दोकान नै चल्यो, न त हामीले चेकपोस्टमा हामीले ट्याक्स नै, कर नै उठाउन सक्यो। तर त्यस्तो समयमा पनि हामीले सरकारले प्रयास गरेर हाम्रो राज्यको GSDP, Sikkim gross state domestic product हामीले इन्क्रिज बढाएर 28%, 28.56% बढाएर अरू देशको राज्यभन्दा हामी अघि हामी आएका छौँ। यो समय यस्तो थियो जहाँनिर सरकारले ट्याक्स उठाउन सक्थेन, तर पनि हामीले भारत सरकारको Ministry of Statistics and Programme इम्प्लिमेन्टेसनको report मुताबिक हामीले त्यो समयमा अहिलेसम्ममा हाम्रो GSDP त्यो 4.5 वर्षको अवधिमा हाम्रो राज्यको GSDP बढाउन हामीले 2022 अनि 2023को रिपोर्ट अनुसार 28.56% हामीले बढाएको छौँ पहिलाको तुलनामा, पहिला 2019-20को तुलनामा। अनि पहिला 2019-20मा GSDP को रकम थियो 31,441 करोड, 2019-20मा थियो 31,441 करोड। तर अहिले हामीले 4.5 वर्षको अवधिभित्रमा कोभिड-19को महामारीले छुए तापनि 2022-23मा यसलाई हामीले बढाएर 40,220 करोड हामीले पुर्याएका छौँ। त्यस्तै प्रकारले एकाउन्टेन्ट एजीको रिपोर्ट अनुसार, एकाउन्टेन्ट जेनरल अफ इन्डियाको रिपोर्ट अनुसार हामीले रेभिन्यू पनि हामीले बढाएका छौँ। कोभिड-19को यस्तो महामारीमा पनि हामीले 2019को तुलनामा 2019को 19-20मा हाम्रो राज्य सरकारको रेभिन्यू थियो 4,841 करोड थियो भनेदेखि अहिले 2022-23मा 8,104 करोड हामीले पुर्याउन सक्षम भयो। यसको निम्ति म तमाम विभागीय कर्मचारीहरू जसले संलग्न भएर राज्यको राजस्व बढाउनमा काम गरेको छ, उहाँहरू सबैलाई धन्यवाद अनि बधाई दिन चाहन्छु। साथसाथै म सारा सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर यो कोभिड-19 को महामारी भए तापनि हामीले कोभिड सक्नु साथ 2021-22 लाग्न साथ हामीले सिक्किमको 4वटा जिल्लाबाट हामीले सिक्किममा 6वटा जिल्ला हामीले बनायौँ। नयाँ जिल्लाको रूपमा पाक्योङ र सोरेङलाई निर्माण गरेर राज्यमा अघिबाटै माग भएको, जनताको माग भएको दुईटा डिस्ट्रिक्ट सोरेङ अनि पाक्योङ डिस्ट्रिक्ट हामीले क्रिएट गर्यौँ। अनि सँगसँगै यो सँगसँगै 3वटा सब डिभिजनको पनि हामीले क्रिएट गर्यौँ। मङ्गलबारिया सब डिभिजन, साङ राबदाङ सब डिभिजन अनि नामथाङ सब डिभिजन। यसरी हामीले यो कोभिड-19 को समय भए तापनि आँट गरेर सिक्किमे जनताको है सपनालाई साकार बनाउनका निम्ति, उहाँहरूको परिकल्पनालाई साकार बनाउनका निम्ति, उहाँहरूको मागलाई मध्यनजर राखेर कोभिड-19 भए तापनि हामीले यो दुईटा डिस्ट्रिक्ट अनि तीनवटा सब डिभिजन हामीले क्रिएट गर्नु सक्षम भयो। आदरणीय सिक्किमेली जनता, तपाईहरुलाई थाहा छ, मैले आज भन्नै पर्छ कि हामी सरकारमा आउँदाखेरि सिक्किम राज्यको स्वास्थ्यको स्थिति कस्तो थियो, स्वास्थ्य क्षेत्रमा हामी कतिको अगाडि थियौँ, त्यो मैले भनिरहनु परेन। तर म तपाईहरुलाई संक्षिप्तमा वर्तमान सरकारले गरेका केही उपलब्धिहरू तपाईहरुको समक्षमा राख्ने म अनुमति चाहन्छु। विशेष गरेर हामीले यो 4.5 वर्षमा नाम्ची अनि सिङताममा ती 300 बेड भएको अस्पताल, जिल्ला अस्पतालको निर्माण कार्य हामीले थालेका छौँ। यो सबैलाई थाहा छ। नाम्चीमा 1975 भन्दा अघि बनेको हस्पिटल मात्र थियो अनि 25 वर्ष सरकार चले तापनि, त्यहाँका जनताहरूले माग गरे तापनि तर नाम्चीमा डिस्ट्रिक्ट अस्पताल कहिले पनि बनेन। तर हामी सरकारमा आउने बित्तिकै नाम्चीमा पश्चिम अनि दक्षिण सिक्किमको निम्ति, पश्चिम अनि दक्षिण सिक्किमको बिमारीको निम्ति अस्पताल अति नै आवश्यकता छ भन्ने कुरा बुझेर हामीले नाम्चीमा 300 बेडेड अस्पतालको निर्माण कार्य सुरु गरेको छ। यो तपाईलाई थाहा भएकै कुरा हो। अनि सिङताममा पनि त्यसरी नै हामीले 300 बेडेड अस्पताल, जिल्ला अस्पताल सुरु गरेका छौँ। अनि त्यस्तै प्रकारले हामीले सोरेङ डिस्ट्रिक्टमा 100 बेडेड अस्पतालको पनि निर्माण कार्य सुरु गरेका छौँ। अनि कोभिड-19 भन्दा अघि, हामी सरकारमा आउनभन्दा अघि हाम्रो सिक्किममा एउटै पनि अस्पतालमा भाइरल ल्याब थिएन, कुनै पनि भाइरल जाँच गर्ने कुनै पनि ल्याबोरेटरी थिएन। तर हामीले मध्य कोभिड-19 को समयमा हामीले गान्तोकको एसटिएनएम अस्पतालमा भाइरल ल्याबको निर्माण गर्यौँ। अनि त्यस्तै प्रकारले तपाईहरु सबैजनालाई थाहा भएकै कुरा हो, तपाईहरुले महसुस गरेकै कुरा हो, हामी सरकारमा आउनभन्दा अघि सिक्किमको कुनै पनि अस्पतालहरूमा डायलिसिस सेन्टर थिएन। हाम्रो जति पनि किडनी पेसेन्टहरू थियो, किडनीको बिमारी थियो, उहाँहरू जसले पनि डायलिसिस गर्नु पर्थ्यो, उहाँहरू सबैजना सिलगढी या त दिल्ली या त कलकत्ता अरू राज्यमा गएर उहाँहरूले डायलिसिस गर्नु पर्थ्यो। तर हामीले कोभिड-19लाई पनि पर राखेर हामीले सिक्किमको जम्मै जिल्ला अस्पतालहरूमा डायलिसिस सेन्टर सुरु गरेको छ। जस्तो प्रकारले यस नयाँ अस्पताल, नयाँ एसटिएनएम अस्पतालमा डायलिसिस सेन्टर सुरु गरेको छ। नाम्ची, गेजिङ अनि मङ्गान जिल्ला अस्पतालहरूमा पनि आज डायलिसिस सेन्टर सुरु भएको छ। यो तपाईहरु सबैजनालाई थाहा भएको कुरा हो। अनि अर्को कुरा, हामी सरकारमा आउनभन्दा अघि यहाँनिर क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, यहाँ केमोथेरापी हुन्थेन, यहाँ रेडिएसन पनि हुन्थेन। र हामी सरकारमा आएपछि हामीले क्यान्सर बिमारीहरूलाई ट्रिटमेन्ट गर्नका निम्ति केमोथेरापी अनि रेडिएसन पनि हामीले सुरु गर्यौँ। यो तपाईहरुलाई जानकारी दिन चाहन्छु। अनि अचम्म लाग्दो कुरा तपाईलाई आज म सूचना गर्न चाहन्छु कि अस्पतालमा जहिले पनि अक्सिजन भनेको अति नै महत्त्वपूर्ण चिज हो। तर हामी सरकारमा आउनभन्दा अघि सिक्किमको कुनै पनि अस्पतालमा अक्सिजन प्लान्ट थिएन। अनि थियो भनेदेखि एउटै प्राइभेट कम्पनीको थियो, निनम्मा इन्टरप्राइजेसको अनि खालि माखामा थियो, अनि निनम्मा इन्टरप्राइजेसकोबाट नै किनेर सरकारले चलाउनु पर्थ्यो। तर हामी सरकारमा आउने बित्तिकै राज्य सरकारको खर्चमा हामीले नयाँ अस्पताल एसएनएम अस्पतालमा हामीले अक्सिजन प्लान्ट हामीले लगायौँ, हामीले अक्सिजन प्लान्ट सुरु गऱ्यौँ। अनि त्यसपछि भारत सरकारको सहयोगमा नाम्ची अस्पतालमा, गेजिङ अस्पतालमा, मङ्गन अस्पतालमा अनि सिङताम अस्पतालमा हामीले आज अक्सिजन प्लान्ट सुरु गरेका छौँ। अनि त्यस्तै प्रकारले एउटा नयाँ किसिमको स्वास्थ्यको क्षेत्रमा एउटा माइल खुट्टी नै भनौँ, हाम्रो गरिब जनताहरू सबैजना आफ्नो स्वास्थ्य जाँच गर्नका निम्ति डिस्ट्रिक्ट अस्पताल नै जानुपर्ने एउटा बाध्यता त थियो। अनि त्यो कुरालाई मध्यनजर राखेर सिक्किम सरकारले मोबाइल भिलेज क्लिनिकको पनि सुरु गर्यौँ। मोबाइल भिलेज क्लिनिक भनेपछि प्रत्येक बिमारीहरू आफ्नै गाउँमा बसेर उहाँहरूले स्वास्थ्य जाँच गर्न सक्छन्, उहाँहरूले सित्तैमा दबाई पाउँछन् अनि टेस्टहरू पनि गर्न सक्छन्। त्यस्तै प्रकारले हाम्रो भारत सरकारको माननीय प्रधानमन्त्री महोदयले घोषणा गर्नुभएको छ कि 2025 भित्रमा भारतलाई टिबी मुक्त भारत बनाउने उहाँले घोषणा गर्नुभएको छ। अनि आज म तपाईहरुलाई खुसी खुसी यहाँ घोषणा गर्न चाहन्छु अनि खुसी खुसी म तपाईहरुलाई सूचना दिन चाहन्छु, सिक्किमले 50 लाख पपुलेसन भएको, कम पपुलेसन भएको राज्यहरूमा टिबीमा काम गर्नुमा हामी पहिलो नम्बरमा आएको छ। यसको निम्ति म सम्पूर्ण यस विषयमा संलग्न स्वास्थ्य कर्मीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। अनि म आज यस 77औं स्वाधीनता दिवसको उपलक्ष्यमा म आह्वान पनि गर्न चाहन्छु तपाईहरु सबैजनालाई, हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले 2025 भित्रमा देशलाई टिबी मुक्त बनाउने घोषणा गरेको छ भनेदेखि हामी सबै सिक्किमेहरू मिलेर हामीले हाम्रो राज्यलाई 2024 भित्र नै टिबी मुक्त राज्य बनाउनु पर्छ भन्ने म तपाईलाई आह्वान गर्न चाहन्छु। अनि म जहाँ पनि जान्छु अनि प्रत्येक कलेजेसहरूमा मैले गएँ अनि म कलेजको विद्यार्थी नानीहरूलाई मैले आह्वान गरेको छु, टिबी मुक्त राज्य बनाउनको निम्ति तपाईहरुको घर छिमेकमा, तपाईहरुको बस्तीमा, ठाउँमा यदि कोही पनि बिमारीहरू टिबीको शङ्का भयो भनेदेखि उनीहरूलाई नजिकैको स्वास्थ्य केन्द्रमा, पिएचएचसीमा, पिएचसीमा, टिबी सेन्टरमा लगेर उहाँहरूको जाँच गराएर उहाँहरूको उपचार गर्ने काम तपाईहरुले गर्नुहोला। र आज जति पनि यस स्टेडियममा उपस्थित अनि सोसियल मिडिया मार्फत अनि जति पनि फेसबुक मार्फत जोडिएका सम्पूर्ण सिक्किमवासीहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो राज्यलाई भारतमा नै 2024 भित्र नै हामीले टिबी मुक्त राज्य बनाउने काममा लाग्नुपर्छ भनेर म तपाईहरु सबैजनालाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर हाम्रो विशेष रूपले कुरा गर्नु पर्दाखेरि आशा वर्कर्सहरूको कुरा नगरी म सक्दिनँ, अनि म आँगनबाडी वर्कर्सहरूको कुरा नगरी सक्दैन, किनभने कोभिड-19 को समयमा, वैश्विक महामारीको समयमा सबैभन्दा ज्यादा काम गर्ने, बस्ती बस्तीमा कोभिड केयर प्याकेट पुर्याउने अनि जति पनि दबाई पानी पुर्याउने काम हाम्रो आशा कर्मीहरू अनि आँगनबाडी वर्करहरूले गरेको छ। अनि यसै अवधिको बिचमा हामीले आशा कर्मीहरूको स्यालेरीलाई, अनरेरियमलाई 6,000 देखि 10,000 हामीले बनाएको छ भनेदेखि आँगनबाडी वर्करहरूको पनि माग रहेको छ, उहाँहरू पनि सुर्ता गर्नु पर्दैन। हामी चुनावभन्दा अगाडि नै उहाँहरूको जुन माग छ त्यो मागलाई पुरा गर्नेछौँ। त्यस्तै प्रकारले यो कोभिड-19 को समय भए तापनि, 2020 या 21 मा भए तापनि हामीले हाम्रो अस्पतालहरूमा डाक्टर्सहरूको नियुक्ति गर्ने काम गर्यौँ, सुपर स्पेसलिस्टहरूको नियुक्ति गर्ने काम गर्यौँ, स्पेसलिस्टहरू नियुक्ति गर्ने काम गर्यौँ, स्टाफ नर्सहरू नियुक्ति गर्ने काम गर्यौँ, जीडीएमओ नियुक्ति गर्ने काम गर्यौँ, डेन्टल सर्जन नियुक्ति गर्ने काम गर्यौँ, टेक्निसियनहरू, मेडिकल स्टाफहरू अनि अस्पतालमा चाहिने ड्राइभरहरू नियुक्ति गर्ने हामीले काम गरेका छौँ। र आज म तपाईहरुलाई यो जनाउनमा म खुसी व्यक्त गर्छु कि आज हाम्रै अस्पतालमा न्युरोको पनि ट्रिटमेन्ट हुन्छ। हाम्रै अस्पतालमा आज किडनीको पनि ट्रिटमेन्ट हुन्छ अनि हाम्रै अस्पतालमा आज मुटुको पनि ट्रिटमेन्ट हुन्छ र आज हाम्रो राज्य सबै विषयहरूमा सक्षम बनेको कुरा म तपाईँहरूलाई यहाँ जनाउन चाहन्छु। अनि त्यस्तै प्रकारले हामीले यो कोभिड-19 को बिचमा भए तापनि हामीले धेरैवटा योजनाहरू सरकारी कर्मचारीहरूको निम्ति हामीले सुरु गरेका छौँ। विशेष रूपले मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना, जस अन्तर्गत 2,50,000 सम्मको रकम एमआर, एडहक, टेम्परेरी अनि प्रोबेसनरी टिचरहरूले यसको फाइदा उठाउन सक्नेछ। मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना अन्तर्गत यो सुरु भएको छ। त्यस्तै प्रकारले Chief Minister Medical Assistance Scheme, मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत हामीले क्यान्सर पीडित बिमारीहरूलाई 5 लाखको दरले हामी उहाँहरूलाई सहयोग गर्दैछौँ भनेदेखि ओपन हार्ट सर्जरी, मुटुको सर्जरी गर्नका निम्ति 5 लाखको रकम हामी दिँदैछौँ। किडनी ट्रान्सप्लान्टको निम्ति 5 लाखको हामी धनराशि सहयोग गर्दैछौँ। लिभर ट्रान्सप्लान्ट गर्नको निम्ति 10 लाखको धनराशि हामी सहयोग गर्दैछौँ। लङ्स ट्रान्सप्लान्ट गर्नको निम्ति 20 लाखको धनराशि हामी सहयोग गर्दैछौँ। बोन मेरो ट्रान्सप्लान्ट गर्नको निम्ति 12 लाख रुपियाँको धनराशि हामी सहयोग गर्दैछौँ। अनि कुनै पनि रोड एक्सिडेन्ट भए बापत मेजर सर्जरी भयो भनेदेखि 5 लाखको हामीले सहयोग राशि पनि हामी सहयोग गर्ने हामीले योजना बनाएका छौँ Chief Minister Medical Assistance Scheme अन्तर्गत। त्यस्तै प्रकारले हामीले बेस्ट नर्सेस एवार्डको पनि घोषणा गरेर हामीले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा सबैभन्दा लगनशील भएर सबैभन्दा बिमारीलाई राम्रो हेरचाह गर्ने नर्सेसहरूलाई सालियाना पुरस्कार दिने काम पनि हामीले सुरु गरेका छौँ। पहिलो हुने नर्सलाई हामी 5 लाख दिन्छौँ, दोस्रो हुने नर्सलाई हामी 3 लाख दिन्छौँ अनि तेस्रो हुने नर्सलाई हामी 2 लाख दिन्छौँ। यसरी नै हामीले उहाँहरूलाई यो पुरस्कारले सम्मानित गरेर, सम्मान गरेर उहाँहरूको ऊर्जा बढाउने काम पनि गर्दैछौँ। त्यस्तै प्रकारले हामीले विशेष गरेर मुख्यमन्त्री कोषबाट अनि सरकारी कोषबाट विशेष गरेर सन्तान नहुने आमाहरूको निम्ति, सन्तान नहुने दिदीहरूको निम्ति अनि सन्तान नहुने बहिनीहरूको निम्ति सहयोगार्थको रूपमा मुख्यमन्त्री कोषबाट आइभीएफको निम्ति वत्सलाय स्किमको योजना सुरु गरेका छौँ, जुन अन्तर्गत हामी 3-3 लाख रुपियाँ हाम्रो सन्तान नहुने आमाहरूलाई मेडिकल ट्रिटमेन्ट गर्नका निम्ति हामीले दिँदैछौँ। अनि आजसम्म हामीले 100 भन्दा धेर आमाहरूलाई यो योजनाबाट हामीले सहयोग गरेका छौँ। अनि 100 भन्दा धेर आमाहरूले यो योजना लिइसकेको छ भनेदेखि आज 15देखि 20 जना आमाहरूले सन्तान पनि जन्माइसकेको छ, उहाँहरूको सन्तान भइसकेको छ। उहाँहरू सबैजनालाई म आजको यस स्वतन्त्र दिवसको अवसरमा म धेरैभन्दा धेरै म उहाँहरूलाई बधाई पनि म दिन चाहन्छु। अनि विशेष गरेर म तपाईँहरूलाई हामीले गरेका शिक्षाको क्षेत्रमा हामीले के कति काम गर्यौँ, म तपाईँहरूलाई छोटकारीमा म जानकारी दिन चाहन्छु। आदरणीय सिक्किमेली जनताहरू, आज तपाईँहरूलाई थाहा छ, 2019 भन्दा अघि सिक्किममा स्वास्थ्यको स्थिति कस्तो, सरी, शिक्षाको स्थिति कस्तो थियो तपाईँहरूलाई थाहा छ। र हामी सरकारमा आउने बित्तिकै शिक्षाको क्षेत्रलाई सुदृढ बनाउनको निम्ति हामीले धेरैवटा काम गरेका छौँ। हामीले धेरैवटा यसलाई सुधार्ने काम हामीले गरेका छौँ र हामी चाहन्छौँ सिक्किमे प्रत्येक नागरिकहरूले पढ्न पाउनुपर्छ, स्कुल पनि पढ्न पाउनुपर्छ, कलेज पनि पढ्न पाउनुपर्छ अनि विश्वविद्यालय पनि पढ्न पाउनुपर्छ भन्ने विशेष गरेर हाम्रो टार्गेट भएकोले गर्दाखेरि हामीले विशेष ध्यान दिएर हामी सरकारमा आउने बित्तिकै च्याखुङमा, सोरेङ च्याखुङको धरतीमा नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स युनिभर्सिटीको हामीले सुरु गऱ्यौँ। अनि त्यस्तै प्रकारले सिक्किम युनिभर्सिटी थियो, पूर्व सरकारमा यो सुरु भएको हो, तर पूर्व सरकारमा यो युनिभर्सिटी हाम्रो राज्य विश्वविद्यालय नरबहादुर भण्डारी डिग्री कलेजको एउटा रुममा चल्थ्यो, एउटा कोठाभित्र चल्थ्यो।
तर हामी आउने बित्तिकै हामीले हाम्रो राज्य विश्वविद्यालयलाई कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको नामकरण गरेर तिमी तार्कुमा 18 एकड जमिन किनेर अहिले कञ्चनजङ्घा राज्य विश्वविद्यालयको काम धमाधम युद्ध स्तरमा चलिरहेको छ। अनि यो कम्प्लिट भएपछि, यो पुरा भएपछि हाम्रो विद्यार्थी नानीहरूले सजिलैसँग उहाँहरूले आफ्नै विश्वविद्यालयमा पढ्नु पाउनेछ। त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ यो एनआइटीको कुरा, नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी, पहिला यो राबङ्लामा थियो। राबङ्लामा पनि यो रिहेबिलिटेसन सेन्टरमा थियो। यो कुनै प्रकारको क्याम्पस थिएन। तीन तहको सरकारले एनआइटीको क्याम्पस बनाउन चाहेन। अनि एनआइटीको मुद्दा लिएर तीन तहको सरकारले दुईपल्ट भोट पनि जिते, तर कहिले पनि एनआइटीको समाधान भएन। तर हामी सरकारमा आउने बित्तिकै नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीलाई खामदुङमा 100 एकड जमिन किनेर हामीले पूर्ण रूपले उहाँहरूलाई ह्यान्डओभर गरिसकेका छौँ। अनि 100 एकड हामीले एकड जमिन ह्यान्डओभर गरिसकेपछि अब भारत सरकारको जिम्मा हो यो एनआइटीलाई बनाउने काम। अब झट्टभन्दा झट्ट एनआइटीको पनि काम सुरु हुनेछ। अनि हामीले सरकारी विश्वविद्यालय त हामीले निर्माण गर्ने काम गऱ्यौँ। अनि सिक्किम स्टेट युनिभर्सिटी पनि, सिक्किम युनिभर्सिटी पनि, यानि सिक्किम सेन्ट्रल युनिभर्सिटी पनि गान्तोकमै चलिरहेको थियो। 32 नम्बरदेखि लिएर तपाईँको बुर्तुकसम्म यो युनिभर्सिटी चल्थ्यो। भनिन्थ्यो कि सबैभन्दा लामो युनिभर्सिटी चाहिँ कुन हो भनेर भन्दाखेरि चाहिँ सिक्किम युनिभर्सिटी भनेर पनि भनिन्थ्यो। तर आज हामी सरकारमा आएपछि केन्द्र सरकारसँग कुराकानी गरेर अनि विशेष गरेर सेन्ट्रल युनिभर्सिटीको भिसीसँग कुराकानी गरेर अहिले नन ल्याब जति पनि सब्जेक्टहरू छ याङयाङमा नै पढाउने योजना भएको छ अनि सिफ्ट भइसकेको छ। यो पनि विद्यार्थी नानीहरूको लागि यो अति नै राम्रो कुरा हो। अनि सँगसँगै हाम्रो कलेजमा त ग्रेजुएसन गर्छै गर्छ, अनि ग्रेजुएसन गरिसकेपछि उहाँहरू पिजीको निम्ति कोही त हाम्रो राज्य बाहिर गएर पनि उहाँले पोस्ट ग्रेजुएट गर्छन्, अनि कोही चाहिँ सिक्किम युनिभर्सिटीमा गएर गर्छन्, तर धेरैजनाले मौका पाउँदैनन्। यसले गर्दाखेरि हामी सरकारकै माध्यमबाट अनि सरकारले नै हामीले नरबहादुर भण्डारी डिग्री कलेजमा अनि कामराङ कलेजमा अनि गेजिङ कलेजमा एक्सटेन्सन क्याम्पस सुरु गरेर पिजीको कोर्सेसहरू पनि पढाउन थालेको छ। यो तपाईँहरू सबैजना थाहा छ। हामीले सरकारको तर्फबाट बनाउने र विश्वविद्यालय बनाउने काम त गऱ्यौँ, तर हामीले निजी विश्वविद्यालय पनि विद्यालयहरूलाई पनि हामीले ल्याउने काम गरेका छौँ, ताकि यो विश्वविद्यालय निर्माण भएपछि दुर्गम क्षेत्रमा पनि विकास कार्य होस्। अनि हाम्रो जति पनि विद्यार्थी नानीहरू आज पढ्नको निम्ति आज सिक्किम बाहिर उहाँहरू जाने गर्छन्, उहाँहरूको निम्ति पनि सुविधा होस् भनेर हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा हामीले निजी विश्वविद्यालयहरूको निर्माण गरेर हामीले ठुलो काम गरेका हामीले छौँ। र विशेष गरेर म तपाईँलाई जानकारी दिन चाहन्छु, हामीले विभिन्न निर्वाचन क्षेत्रहरूलाई हेरेर हामीले गान्तोकको वरिपरि मात्रै युनिभर्सिटिजहरू हामीले बनाएनौँ, विश्वविद्यालयहरू बनाएनौँ। जति पनि विश्वविद्यालयहरू बनाउनेहरूको माग हुन्छ गान्तोकमै बनाउने या क्यापिटलकै छेउमा बनाउने, उहाँहरूलाई सुविधा भएको जग्गामा बनाउने। तर वर्तमान सरकारले उहाँहरूलाई यसो भन्छौँ कि होइन, यदि तपाईँहरू सिक्किमको दुर्गम क्षेत्रमा जान चाहन्छ भनेदेखि, तपाईँहरू सिक्किमको कुना कप्चामा जानु चाहन्छ भने हामी पर्मिसन दिन्छौँ, नत्र भने हामी पर्मिसन दिँदैनौँ भनेपछि आज सिक्किमको विभिन्न निर्वाचन क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा आज विश्वविद्यालय निर्माण हुँदैछ, जसको म जानकारी तपाईँहरूलाई म दिन चाहन्छु। अति आदरणीय सिक्किमेली जनता, स्किल डेभलपमेन्ट युनिभर्सिटी बर्थाङमा बनेको छ। सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदाम रिन्चेबुङमा बनिनेवाला छ, यसको पर्मिसन हामीले दिइसक्यौँ। सिक्किम अल्पाइन युनिभर्सिटी कामराङ पोक्लोक कामराङमा सुरु भएको छ। सिक्किम स्किल युनिभर्सिटी नामथाङमा यसको काम पनि सुरु भइसकेको छ।
क्यापिटल युनिभर्सिटी जुम सालगाडी निर्वाचन क्षेत्र अन्तर्गत जुममा क्यापिटल युनिभर्सिटी, अनि त्यस्तै प्रकारले सिक्किम प्रोफेसनल युनिभर्सिटी बुदाङ सोरेङमा सुरु भइसकेको छ, यसको क्लासेसहरू चालु भइसकेको छ। अनि सिक्किम अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी हिजो अस्ति 13 तारिक मात्रै यसको विधिवत शिलान्यास च्याखुङ सोरेङ निर्वाचन क्षेत्र अन्तर्गत मेन्दोगाउँमा यसको काम सुरु भएको छ। त्यस्तै प्रकारले सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी रोङ नाम्चीमा सुरु हुँदैछ। सिक्किम माध्यमिक स्किल युनिभर्सिटी बर्मेकमा सुरु भइसकेको छ। महात्मा गान्धी युनिभर्सिटी दरमदिनमा सुरु हुँदैछ। हामीले यसरी प्रत्येक दुर्गम क्षेत्रमा पनि, दुर्गम निर्वाचन क्षेत्रहरूमा पनि हामी एक एकवटा हामी विश्वविद्यालय निर्माण गर्ने कार्यमा हामी लागेका छौँ। त्यस्तै प्रकारले विशेष गरेर डक्टरेट एसोसिएसन अफ सिक्किमको मागलाई ध्यानमा राख्दै अनि जति जति पनि पिएचडी डक्टरेट गर्ने हाम्रो विद्यार्थी नानीहरूलाई ध्यानमा राख्दै सिक्किम सरकारले घोषणा गरेको छ आत्मनिर्भर रिसर्च सेन्टर सिक्किम बनाउने भनेर। यसको निर्माण कार्य पनि झट्टैभन्दा झट्टै सुरु गरेर रिसर्च सेन्टर फर डक्टरेट्सको लागि हामी डेडिकेट गर्न चाहन्छौँ। अनि तपाईँहरू सबैजनालाई थाहा छ, हामी सरकारमा आउनभन्दा अघि हाम्रो जति पनि एडहक टिचरहरू कहिले पनि रेगुलर हुन्थेनन्। उहाँहरू कोही 15 वर्ष नोकरी गरेका, कोही 16 वर्ष, कोही 18 वर्ष, कोही 22 वर्ष, कोही 25 वर्षसम्म एडहकमा नै उहाँहरू नोकरी गर्दै थिए। अनि प्रत्येक वर्ष उहाँहरूको टर्मिनेट हुन्थ्यो अनि प्रत्येक वर्ष उहाँहरूको रिन्यू हुन्थ्यो। कतिको हुन्थ्यो, कतिको हुन्थेन। तर हामीले उहाँहरूको सर्भिसलाई, उहाँहरूको सेवालाई, सिक्किमप्रतिको योगदानलाई कदर गर्दै हामीले एडहक टिचर्स रेगुलाइजेसन पोलिसी 2021 बनाएर, एडहक टिचर्स रेगुलाइजेसन पोलिसी 2021 बनाएर हामीले जम्मै 8 वर्षभन्दा माथि पुगेका अति आदरणीय शिक्षक शिक्षिकालाई हामी रेगुलर गर्न सक्षम भएका छौँ। 2022मा 621 जना एडहक टिचरहरू रेगुलर भइसकेको छ भनेदेखि 2023 अहिलेसम्म 258 जना हाम्रो एडहक टिचर गुरुबाउ गुरुआमाहरू रेगुलर भएका छन्। त्यस्तै प्रकारले एसिस्टेन्ट प्रोफेसरहरूको पनि यही हालत थियो। उहाँहरू एडहकमा नै एसिस्टेन्ट प्रोफेसर गर्दै थियो, उहाँहरूको कुनै पनि पोलिसी बनेको थिएन। उहाँहरूलाई कहिले रेगुलर गर्ने, कसरी हुने, कुनै पनि नियम पोलिसी तय थिएन। तर हामीले भर्खरै एडहक प्रोफेसरहरूलाई पनि है हामी रेगुलर गर्ने, जुन 8 वर्षको नियम अन्तर्गत रेगुलर गर्ने हामीले नियम बनाएर हामी चाँडोभन्दा चाँडो उहाँहरूलाई पनि रेगुलर गर्छौँ। अनि जति पनि एडहक टिचरहरू पहिला थियो, तर उहाँहरूलाई हामी अब एडहक टिचर नभनेर प्रोबेसनरी टिचर्स भनेर हामीले एपोइन्ट गऱ्यौँ र अहिलेसम्म हामीले जम्मा 2663 जना प्रोबेसनरी टिचरहरूलाई नियुक्ति दिइसकेको छ। अनि सँगसँगै हामी सरकारमा आउनभन्दा अघि धेरैवटा सिनियर सेकेन्डरी स्कुलहरूमा प्रिन्सिपलको कमी थियो, धेरैवटा सेकेन्डरी स्कुलहरूमा हेड मास्टर हेड मिस्ट्रेसको कमी थियो, धेरैवटा जुनियर हाई स्कुलमा हेड मास्टरको कमी थियो अनि प्राइमेरी स्कुलमा पनि कमी थियो। तर हामी सरकारमा आएपछि फटाफट कमी भएको जग्गा, खाली भएको जग्गामा प्रिन्सिपलहरूको नियुक्ति गऱ्यौँ, हेड मास्टर हेड मिस्ट्रेसहरूको नियुक्ति गऱ्यौँ सेकेन्डरी स्कुलमा, अनि जुनियर हाई स्कुलको हेडमास्टरको पनि नियुक्ति गऱ्यौँ, अनि प्राइमेरी स्कुलको पनि हेडमास्टरको नियुक्ति गऱ्यौँ। अनि हामीले दुर्गम क्षेत्रमा भएको प्रिन्सिपलहरूलाई सालमा एउटा स्कुलमा हामीले गाडी दिने हामीले घोषणा गरेर जम्मा अहिलेसम्म 5वटा स्कुलहरूमा हामीले वाहन पनि प्रदान गरिसकेका छौँ भनेदेखि हामीले जम्मा 135 जनालाई ल्याङ्ग्वेज इन्स्ट्रक्टरको, भाषाको इन्स्ट्रक्टरको रूपमा पनि हामीले नियुक्ति गरेका छौँ। अनि हामी त्यस्तै प्रकारले जति पनि स्कुल निर्माणको लागि हामीले जमिन चाहिन्छ, अनि जमिन दिने जति पनि जमिनदाताहरू, ल्यान्ड ओनरहरूको नियुक्ति भएको थिएन, थाँतीको थाँतीमै थियो अनि कुनै पनि पोलिसी बनेको थिएन। हामी सरकारमा आएपछि जम्मा 249 जनालाई जसले स्कुल निर्माण गर्नको निम्ति जमिन उहाँले दान गरे, उहाँहरूलाई हामीले नियुक्ति गरेका छौँ। अनि उहाँहरूको नियुक्ति अब 3 वर्षभित्रमा उहाँहरूको रेगुलर पनि हुनेछ। अरूको 8 वर्षमा हुँदैछ भनेदेखि जसले जमिन दान गर्यो स्कुल निर्माण गर्नको निम्ति, उनीहरूलाई हामी अबदेखि उता 3 वर्षमा हामी उहाँहरूको रेगुलर गर्नेछौँ। अति आदरणीय सिक्किमेली आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, पहिला हामी सरकारमा आउनुभन्दा अघि गरिबको नानीहरूले एमबिबिएस पढ्छु, एमबिबिएस पढेर म डाक्टर बन्छु भन्ने सपना नसोच्दा पनि हुन्थ्यो, नराख्दा पनि हुन्थ्यो, किनभने तीन ताकमा एमबिबिएसको सिट कोटा बहुत कम्ती थियो, एकदमै कम्ती थियो, त्यो पनि फ्री पढ्न पाउँथेन। तर हामी सरकारमा आएपछि हामीले 2021-22 मा हामी केन्द्र सरकारसँग कुरा गरेर अनि मणिपालसँग कुरा गरेर अहिले फिलहालमा सिक्किम राज्यको निम्ति जम्मा 50वटा सित्तैमा पढ्नु पाउने एमबिबिएसको सिट अनि 30वटा फुल पेमेन्ट गरेर पढ्नु पाउने एमबिबिएसको सिट हामीले प्राप्त गरेको छ। आज यो 80वटा सिटहरूमा आज गरिबभन्दा गरिबको नानीहरूले डाक्टर बन्ने सपना लिएर उहाँहरूले एमबिबिएस पढ्दैछन्। 50 जनाले त फ्री पायो, अनि 30 जना जसले पेमेन्ट गर्नुपर्छ, सालमा 17,20,000 पेमेन्ट गर्नुपर्छ, उहाँहरूलाई पनि गरिब छानेर जो गरिबका नानीहरूले 30वटामा या फुल पेमेन्टमा उहाँले सिट पाएको छ, उहाँहरूलाई पनि मुख्यमन्त्री स्कलरसिपबाट हामी सहयोग गर्दैछौँ। वर्षमा हामी उहाँहरूलाई 20-20 लाखको धनराशि दिएर उहाँहरूलाई पढ्नको निम्ति हामी सहयोग गर्दैछौँ। योभन्दा ठुलो अरू कार्य हुन सक्दैन। अनि विशेष गरेर तपाईँलाई म आह्वान गर्न चाहन्छु, यो एमबिबिएसको सिट भनेको as per the percentage, as per the roster सिस्टममा हुन्छ। कति पर्सेन्टेज कुन जातिले पाएको छ, मेरिटमा 5% छ, बिएलमा 20% छ, सेन्टर ओबिसीमा 20% छ, स्टेट ओबिसीलाई 20% छ, एसटीलाई 13% छ, अनि अदर्सलाई 5% छ, अनि एससीलाई 7% छ। यही आधारमा यो सिट तपाईँको पाउँछ। अनि त्यसपछि प्रिमेटिभ ट्राइबल जो चाहिँ बिएल भित्र पर्छ, लेप्चा जातिको निम्ति 5% रिजर्भेसन छ। अनि यही रिजर्भेसनको आँकडा मुताबिक हामीले सिट पाउँछौँ। कसैले भन्दा है, कसैले ठैलेर लाँदा या सरकारले लाउँदा हुँदैन। जो पनि नेटमा जुन प्रकारको पर्सेन्टेज प्राप्त गरेको छ नेटमा, त्यही प्रकारले पाउँछ। यो कुरा तपाईँहरूले बुझेर जाने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि सँगसँगै विशेष गरेर हामीले विद्यार्थी नानीहरूलाई सहयोग गर्नको निम्ति विभिन्न योजनाहरू, स्टाइपन्डको, स्कलरसिपको योजनाहरू हामी सुरु गरेका छौँ। एउटा योजनाको नाम हो नरबहादुर भण्डारी फेलोसिप स्किम। स्वर्गीय नरबहादुर भण्डारी भूतपूर्व मुख्यमन्त्रीको नाममा हामीले सुरु गरेका छौँ। त्यसको नाम हो नरबहादुर भण्डारी फेलोसिप स्किम। अनि यो स्किम अन्तर्गत एउटा विद्यार्थी मास्टर डिग्री गर्नको निम्ति उहाँहरूलाई सरकारको तर्फबाट हामी 50 लाखसम्मको धनराशि उहाँहरूलाई हामी सहयोग गर्छौँ। अनि यसको क्राइटेरिया के छ भनेदेखि त्यो विद्यार्थी नानीहरूले वर्ल्डको 20वटा नम्बर भएको, वर्ल्डको 20 नम्बरमा आएको युनिभर्सिटिजहरूमा, विश्वविद्यालयहरूमा उहाँहरूले एडमिसन पाएको हुनुपर्छ। जुनसुकै युनिभर्सिटीमा एडमिसन पाउनेले यो योजना उपभोग गर्न पाउँदैन। अनि हामीले यो योजना 2021-22मा पहिलोपल्ट डेभलपमेन्ट एरिया निवासी सुश्री अनुष्का प्रधानले प्राप्त गर्न सक्षम भएको छ। डेभलपमेन्ट एरियाको हुनुहुन्छ अनि उहाँ अहिले एमए एजुकेसन पढ्नको निम्ति युनिभर्सिटी कलेज लन्डनमा उहाँ आज पढ्दैछिन्। अनि उहाँले सरकारको तर्फबाट 34 लाख रुपियाँको धनराशि उहाँले प्राप्त गरिसकेको छ। त्यस्तै प्रकारले 2022-23मा मिस्टर विधान शर्मा, सिच्चे निवासी विधान शर्माले एमएससी एरोनोटिक अनि एमएससी एस्ट्रोनोटिक पढ्नको निम्ति स्ट्यानफोर्ड युनिभर्सिटीमा उहाँले एडमिसन पाएपछि सरकारको तर्फबाट उहाँलाई चाहिने धनराशि 31,69,000, 31,69,000 उहाँले प्राप्त गरिसकेको छ। अनि आज यस मेरो भाषणको पछि हामी उहाँलाई चेक प्रदान गर्दैछौँ। त्यस्तै प्रकारले 2022-23मा अर्को विद्यार्थी हुनुहुन्छ श्री यशराज राई, नाम्ची निवासी, MSc financial technology Imperial College लन्डनमा एडमिसन पाएको छ। अनि सरकारको तर्फबाट 47,37,000 रुपियाँको धनराशि उहाँले आज प्राप्त गर्नुहुँदैछ। त्यस्तै प्रकारले अर्को विद्यार्थी नानी 2022-23मा सुश्री श्रद्धा कोलोङ्गी गुरुङ, जोरथाङ निवासी, एमफिल पढ्नको निम्ति MPhil in anthropology Cambridge University युकेमा उहाँले एडमिसन पाएकी छिन् र उहाँलाई सरकारको तर्फबाट 50 लाख रुपियाँको धनराशि अघिबाटै प्रदान गरिसकेको छ। अनि यसपालि 2023-24मा हाम्रो सुश्री कुर्सङ्कित लेप्चा, गङ्गा टासिरिङ निवासीले एमफिल एजुकेसन क्याम्ब्रिज युनिभर्सिटीमा एडमिसन पाएकोले गर्दाखेरि उहाँलाई सरकारको तर्फबाट 50 लाख रुपियाँको धनराशि मन्जुर गरेका छौँ। आज उहाँलाई हामी 25 लाख रुपियाँको चेक पनि हामी प्रदान गर्छौँ। त्यस्तै प्रकारले अर्को योजना हो अपतन फेलोसिप स्किम। जुनै पनि भाषामा, चाहे इङ्ग्लिसमा होस्, चाहे नेपालीमा होस्, चाहे हिन्दीमा होस्, चाहे लिम्बूमा होस्, चाहे भोटियामा होस्, चाहे लेप्चामा होस्, चाहे राईमा होस्, गुरुङमा होस्, तामाङमा होस्, शेर्पामा होस् या कुनै पनि राज्य भाषामा पिएचडी गर्छ भनेदेखि हामी अपतन फेलोसिप स्किमद्वारा उहाँहरूलाई हामी आर्थिक सहयोग हामी गर्दैछौँ। त्यस्तै प्रकारले चिफ मिनिस्टर इन्टेन्सिभ स्किम पनि छ। सालमा 100 जना विद्यार्थी नानीहरूलाई क्लास 12 पढ्ने, पढिसकेका, ग्रेजुएसन गरिसकेका नानीहरूलाई ट्रेनिङको निम्ति विभिन्न डिपार्टमेन्टमा पठाएर महिनाको 10-10 लाख, 10-10 हजारको धनराशि हामी उहाँहरूलाई प्रदान गर्दैछौँ। त्यस्तै प्रकारले चिफ मिनिस्टर मेरिट स्कलरसिप अन्तर्गत हामीले पहिलाको कोटा 50 मात्रै थियो, अनि पहिला 50 मात्रै थियो, अनि पूर्व सरकारमा चिफ मिनिस्टर मेरिट स्कलरसिप खालि क्लास 12 सम्म मात्रै थियो, यानि यो स्किम अन्तर्गत क्लास 12 सम्म मात्रै पढ्न पाउँथ्यो। अनि सिन्ध्या स्कुल क्लाससम्म पढ्यो, अनि त्यसपछि फर्केर आएर फेरि नरबहादुर भण्डारी डिग्री कलेज नै आउनु पर्थ्यो, बुर्तुक कलेज नै आउनु पर्थ्यो, यानि गेजिङ कलेज नै आउनु पर्थ्यो, नाम्ची कलेज नै आउनु पर्थ्यो। तर हामीले सरकार आएपछि यो 50वटा कोटालाई 55 बनायौँ, 50लाई बढाएर 55 बनायौँ। अनि 55मा 5वटा कोटा हामी प्रिमिटिभ ट्राइबको निम्ति, जङ्गुको निम्ति 5वटा एक्स्ट्रा कोटा हामीले दियौँ। र हामीले यो योजनालाई क्लास 12 सम्म होइन, ग्रेजुएसनसम्म पढाउने हामीले सुरु गरेका छौँ। अहिले हाम्रो धेरैजना नानीहरू ग्रेजुएसनमा पनि उहाँहरूले पढ्दैछौँ। अनि कोभिड-19 को समयमा, वैश्विक महामारीको समयमा हामीले 36,374वटा स्मार्ट टिभीको पनि हामी विद्यार्थीहरूलाई वितरण गऱ्यौँ। अनि अहिलेसम्म हामी सरकारमा आएपछि जम्मा 238वटा स्मार्ट क्लासेसहरू स्कुल, 238वटा स्कुलहरूमा स्मार्ट क्लासेसहरूको पनि सुरु गऱ्यौँ। अनि 50वटा सिटलाई लिएर सिभिल सर्भिस कोचिङ क्लासेस पनि हामी प्रत्येक साल सुरु गर्दैछौँ। अनि राष्ट्र पुरस्कारले सम्मानित, राज्य पुरस्कारले सम्मानित आदरणीय शिक्षक शिक्षिकालाई एजुकेसनको टुरको रूपमा हामी राष्ट्र पुरस्कारले पुरस्कृत शिक्षक शिक्षिकालाई विदेशमा पठाउँदैछौँ। अनि राज्य पुरस्कारले सम्मानित शिक्षक शिक्षिकालाई देशकै विभिन्न जग्गाहरूमा हामी एजुकेसन टुरको रूपमा हामी पठाउँदैछौँ। अनि पहिला पहिला एजुकेसन एक्सपोजर ट्रिप यानि एजुकेसन टुर नानीहरूको लागि थिएन, तर हामी सरकारमा आएपछि हामीले प्रत्येक साल कलेजको नानीहरूलाई अनि स्कुलको नानीहरूलाई एजुकेसन एक्सपोजर ट्रिपमा हामी पठाउँदैछौँ। अनि सँगसँगै तपाईँहरूलाई थाहा छ, अति आदरणीय सिक्किमेली जनसमुदाय, हामीले प्रत्येक कलेजमा हामीले एम्बुलेन्स वितरण गरेका छौँ। एम्बुलेन्स मात्रै होइन, एम्बुलेन्स सँगसँगै हामीले हाम्रो मेडिकल स्टाफ पनि हामीले नियुक्ति गरेका छौँ। आज सिक्किमको जम्मै कलेजेसहरूमा आज एम्बुलेन्स पुगिसकेको छ। त्यसै प्रकारले विद्यार्थी नानीहरूको, विशेष गरेर छोरी नानीहरूको लागि, बहिनीहरूको लागि, सुविधाको लागि यो योजनालाई, यो मासिक धर्मलाई पहिलाको सरकारमा उपहास गरेको थियो, यसलाई खिल्ली उडाएको थियो भनेदेखि हामीले हाम्रो नानीहरूलाई सम्मान गर्दै, हाम्रो छोरीहरूलाई सम्मान गर्दै, हाम्रो बहिनी विद्यार्थीहरूलाई सम्मान गर्दै प्रत्येक स्कुलमा सेनिटरी नेपकिन फ्री हामी दिँदैछौँ। बहिनी योजनाको हामी सुरु गरेका छौँ। अनि अब हामी कलेजमा पनि यो योजना हामी सुरु गर्छौँ। अनि मिड डे मिलमा खाना पकाउनेको निम्ति कुनै पनि योजना थिएन। दुःख गरेर साना साना नानीहरूलाई दिवा भोज पकाइदिने हाम्रो गरिब आमा, विशेष गरेर आमाहरूले कसैले 1000 पाउँथेछ, कसैले 2000 पाउँथेछ, कुनै प्रकारको पोलिसी थिएन। तर हामीले भर्खरै मिड डे मिल किचनमा काम गर्ने हाम्रो विशेष गरेर आमाहरूलाई अनरेरियम बढाएर प्रत्येक आमाहरूले अब 5000 रुपियाँ अब पाउनेछ। यो प्रकारले हामीले विशेष कामहरू, योजनाको कामहरू गरेका छौँ। अनि त्यस्तै प्रकारले हामीले ओल्ड एज पेन्सनहरू बढाउने काम गरेका छौँ। 1000देखि 1500, 1500देखि 2000 अनि 2000देखि 2500सम्म हामीले गरेका छौँ। त्यस्तै प्रकारले हामीले विशेष गरेर जनमानसलाई सुविधा दिनका लागि विभिन्न योजनाहरूको हामीले घोषणा गरेर हामी काम गर्दैछौँ। अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँलाई थाहा छ, हामीले एउटा नौलो स्किम सुरु गरेका छौँ। त्यो स्किमको नाम हो आमा योजना। यो आमाहरूलाई, चेलीहरूलाई, दिदीहरूलाई हामीले सम्मान गर्दै गए सालदेखि हामीले आमा योजनाको सुरु गरेका छौँ। यो योजना अन्तर्गत गए सालमा 2022मा जम्मा 16,000 आमाहरूले यो स्किमबाट फाइदा पाइसकेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा 500-500 आमाहरूले सालको 20,000 रुपियाँ प्राप्त गरिसकेको छ भनेदेखि यो योजना यो सालदेखि 2023 सालदेखि 16,000 आमाहरूलाई होइन, 16,000 आमाहरूलाई मात्र होइन, तर 32,000 आमाहरूलाई प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार आमाहरूलाई 40,000को दरले हामी प्रत्येक साल उहाँहरूलाई यो फाइदा दिलाउनेछौँ।
अनि पहिलो किस्तीमा 20,000 पाउनेछ अनि दोस्रो किस्तीमा 20,000 भनेपछि प्रत्येक आमाहरूले एउटा निर्वाचन क्षेत्रमा 1-1 हजार आमाहरूले 40-40 हजार रुपियाँ उहाँहरूले पाउनेछ। अनि सिक्किम गरिब आवास योजना अन्तर्गत हामीले अहिलेसम्म 3050 घरको निर्माण गरेको छ, जुन निर्माणको लागत हो 17,52,000, 17,52,000, 17,52,000 हो। र अहिलेसम्म हामीले 3050 घर बनाइसकेको छ भनेदेखि अब हामी 11,000, 10,000 घर यसपालि हामीले मन्जुर गरेका छौँ भनेदेखि पहिलाको 1000 घर बनाउनु छ। जम्मा अब हामी 11,000 घर हामी निर्माण गर्नेछौँ। आदरणीय सिक्किमे आमा बाउहरू, अनि यो घर निर्माण भएपछि हाम्रो गरिबभन्दा गरिब सिक्किमेहरूले पनि आफ्नै घरमा नचुने घरमा बस्नु पाउनेछन्। त्यस्तै प्रकारले यो त ग्रामीण क्षेत्रमा भयो सिक्किम गरिब आवास योजना। अनि सहरी क्षेत्रको निम्ति पनि हामीले योजना सुरु गरेका छौँ, सिक्किम अर्बन गरिब योजना। यसमा हामीले जम्मा 260 हाउसिङ फ्ल्याट बनाउँदैछौँ। धेरै निर्माण कार्य पुरा भइसकेको छ। अनि 502 वटा व्यक्तिगत हाउसिङ फ्ल्याट बनाइसकेका छौँ। अनि एउटा होमलेसको लागि एउटा सेल्टर होमलेस पनि हामी बनाउँदैछौँ यो सिक्किम अर्बन गरिब आवास योजनाबाट। र पहिला पहिला खालि पूर्व सरकारमा हामी खालि ग्रामीण क्षेत्रलाई मात्रै हेर्थ्यौँ, तर सहरी क्षेत्रमा पनि हाम्रो सिक्किमे जनताहरू धेरैजना गरिब भएकोले गर्दा उहाँले घर बनाउन सक्दैनन्। त्यसले गर्दा हामीले यो योजना सुरु गरेका छौँ भनेदेखि केन्द्र सरकारको तर्फबाट प्रधानमन्त्री आवास योजना PMAY जम्मा यसपालि 1409 वटा घरहरू बनिँदैछ। अनि हामी प्रत्येकलाई प्रत्येक निर्वाचन क्षेत्रमा च्यादरहरू हामी गरिबलाई दिँदैछौँ। अनि यसपालि गए साल हामी सरकार बनाएदेखि नै हामीले प्रत्येक साल 20,000को दरले हाउस अपग्रेडेसन यानि घर मर्मतीको रकम हामी दिँदैछौँ भनेदेखि हामी यसपालि जम्मा 32,000 हाम्रो सिक्किमे गरिब जनताहरूको नाममा 50,000को दरले हाउस अपग्रेडेसन दिनेछौँ। 25,000 पहिलो किस्तीमा अनि 25,000 दोस्रो किस्तीमा हामी दिनेछौँ। त्यस्तै प्रकारले हामीले कृषि क्षेत्रलाई अगाडि बढाउनु अनि डायरी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति धेरैवटा योजना, सरकारी योजना सुरु गरेका छौँ। त्यो हो मुख्यमन्त्री पशुधन समृद्धि योजना। यो योजना अन्तर्गत हामीले प्रत्येक गाई पाल्ने हाम्रो गरिब जनताहरूको निम्ति यदि सिक्किम मिल्क युनियनको मार्फत उहाँले सोसाइटीमा दुध ल्याउँछ भनेदेखि हामीले 1 लिटर दुधमा 8 रुपियाँको इन्सेन्टिभ हामी गरिब जनतालाई दिँदैछौँ भनेदेखि हामीले सुँगुर पाल्नेहरूको निम्ति पनि हामीले 50,000 सम्मको इन्सेन्टिभ हामी दिँदैछौँ। अनि 1 जुलाई प्रत्येक साल 1 जुलाईलाई गोवाला दिवसको घोषणा गरेर एउटा ऐतिहासिक काम पनि हामीले गरेका छौँ। यो के हो भनेदेखि गरिब जनताले दुःख गर्छन्, राष्ट्र निर्माणको निम्ति, राज्य निर्माणको निम्ति धेरै मेहनत गर्छन्, तर उहाँहरूको कुनै पनि यस्तो दिन थिएन जसको नाममा मनाउन सकोस्। तर वर्तमान सरकारले 1 जुलाईलाई गोवाला दिवस अनि 27 जुलाईलाई चालक दिवसको नामकरण दिएर हामीले गरिब चालकहरूलाई सम्मान गर्दै अनि गरिब खेती किसान गर्ने कृषकहरूलाई सम्मान गर्दै यो दुईटा दिनलाई हामीले एउटा भव्यताको साथमा हामी मनाउँदैछौँ। अनि जसले सालमा सबैभन्दा ज्यादा दुध उत्पादन गर्छ उसलाई हाइएस्ट मिल्क प्रड्युसरको एवार्ड दिँदै हामीले 2 लाख रुपियाँको धनराशि हामी दिँदैछौँ। अनि त्यस्तै प्रकारले मुख्यमन्त्री माछा पालन योजना अन्तर्गत माछा पाल्ने कृषकहरूलाई हामी सरकारको तर्फबाट हामी सहयोग गर्दैछौँ भनेदेखि हामीले जम्मा 13वटा फसलहरूमा, खेतीको फसलहरूमा हामी सरकारको तर्फबाट हामी उहाँहरूलाई इन्सेन्टिभ दिँदैछौँ। जस्तो प्रकारले कसैले अलैँची उत्पादन गरेर मार्केटमा ल्याउँछ भनेदेखि 1 केजीमा 100 रुपियाँ, जसले डल्ले खुर्सानी उत्पादन गरेर उहाँहरूले मार्केटमा ल्याउँछ भनेदेखि 1 केजीमा 20 रुपियाँ सरकारले थपिदिँदैछौँ। यो भयो। अनि त्यस्तो प्रकारले अब भविष्यमा हामी सिक्किम सरकार अनि सिक्किमको कृषकहरूको समन्वयमा मिलेर जोइन्ट भेन्चरमा हामीले Indian Farm Fertilizer Cooperative Limited IFFCO यानि इफको इन्डियासँग मिलेर हाम्रो जति पनि उत्पादन भएको, जैविक उत्पादन भएको जति पनि फसलहरूलाई यहाँ नै हामीले फिनिस प्रडक्टमा गरेर यसको भाउ दिएर हामी अन्तर्राष्ट्रिय बजारमा बिकाउने काम पनि हामी गर्छौँ। आदरणीय सिक्किमेली जनताहरू, हामीले टुरिज्म सेक्टरमा पनि हामीले धेरैवटा कामहरू हामीले गरेका छौँ। मैले बताइरहनु पर्यो भने धेरै समय लाग्ला। म तपाईँलाई भन्न चाहन्छु, विशेष गरेर हामीले हाम्रो युवा भाइ बहिनीहरूलाई होम स्टेमा प्रोत्साहन दिनका निम्ति मेगा होम स्टे प्रोजेक्ट सुरु गरेका छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा जसले होम स्टेमा काम गर्छन् उनीहरूलाई हामी यो योजनाबाट हामी उहाँहरूलाई सहयोग गर्छौँ। त्यस्तै प्रकारले पूर्व सरकारमा सुरु त गऱ्यौँ, तर कुनै प्रकारको धनराशि, एकै रुपियाँको धनराशि पनि थिएन। त्यो हो मङ्गरजुङ, मङसारी सोरेङको मङ्गरजुङमा मगरहरूको निम्ति बनिँदै गरेको धरोहर हामीले त्यो बनाउँदैछौँ। अनि भालेढुङ्गा रोपवे पूर्व सरकारमा थालेको हो, तर पूर्व सरकारमा धनराशि राखेको थिएन। तर हामीले वर्तमान सरकार आएपछि यो प्रोजेक्टमा पनि धनराशि हामी छुट्याएर भर्खरै हाम्रो केन्द्र सरकारको माननीय फाइनेन्स मिनिस्टर निर्मला सीतारमणको बाहुलीबाट यो योजनाको पनि हामीले उद्घाटन गर्न सक्यौँ भनेदेखि रिन्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत मेगी डाँडामा रविन्द्रनाथ टेगोर पार्कको पनि सुरु गरेका छौँ। अनि त्यस्तो प्रकारले रुमतेक मार्तममा कर्मापा पार्क पनि हामीले सुरु गरेका छौँ। अनि नन्दगाउँ पौलो कामराङमा हर्बल मेडिकल र स्पिरिचुअल हिलिङ कम्प्लेक्स पनि सुरु भएको छ। अनि रोरू मन्दिर जीर्ण अवस्थामा थियो, यो मन्दिरको पनि निर्माण गर्ने काम भएको छ। अनि त्यस्तै प्रकारले लेक्सेपको मन्दिरलाई पनि हामीले बनाउने काम अनि रिभर फ्रन्टको डेभलपमेन्ट गर्ने काम गरेका छौँ भनेदेखि हामीले च्यो भन्ज्याङ कोरिडोर खोल्ने अनि भुटानको कोरिडोर खोल्ने काम पनि हामीले सुरु गरिसकेका छौँ भनेदेखि हामीले दोदोकमा वृन्दावन योजनाको पनि हामीले सुरु गरेका छौँ, जो यो एउटा बृहत योजना हो। सँगसँगै हामीले भर्खरै मात्रै 13 तारिकको दिन हामीले इको टुरिज्म प्रोजेक्ट झन्डी डाँडा, सोरेङको झन्डै डाँडामा पनि रोपवे होस् भनेर 138 करोडको लागतमा eco tourism project at झन्डी डाँडा भनेर हामीले सुरु गरेका छौँ। यो भयो हामीले टुरिज्म सेक्टरमा गरेको, अझै धेरै थियो। आदरणीय सिक्किमेली जनसमुदाय, मैले विशेष गरेर आज 77औँ स्वाधीनता दिवसको अवसरमा हामीले सिक्किमे सरकारी कर्मचारीको निम्ति गरेका कामहरूको वर्णन मैले यहीँ गर्नुपर्छ। र विशेष गरेर उपस्थित सरकारी कर्मचारीहरूलाई म यति नै भन्न चाहन्छु, हामीले हाम्रो सरकार आएपछि सरकारी कर्मचारीहरूलाई मान सम्मान, उहाँहरूको अधिकार अनि इज्जत हामीले दिएका छौँ। हामीले सबैभन्दा पहिला पूर्व सरकारले रोकिरहेको फिफ्थ पे कमिसनको एरियरलाई एकैचोटि 1000 करोड राखेर 2019को बजेटमा 1000 करोड धनराशि छुट्याएर हामीले सबैजनाको फिफ्थ पे कमिसनको एरियरलाई हामीले भुक्तान गरेका छौँ भनेदेखि हामीले समय हुँदाखेरि नै हामी समयभित्र नै प्रमोसन हामी दिँदैछौँ। कसैको प्रमोसन हामीले रोकेको छैन। अनि भ्याकेन्सी छ भनेदेखि हामीले समय नपुगिकन नै हामीले अपग्रेड गरेर धेरैवटा डिपार्टमेन्टहरूमा हामीले प्रमोसन दिने काम गरेका छौँ।
हामीले जति पनि गेजेटेडहरूको त प्रमोसन गऱ्यौँ गऱ्यौँ, अब अहिले हामीले लगातार प्रत्येक नन गेजेटेड C and D ग्रेडका कर्मचारीहरूको पनि हामी प्रमोसन भटाभट हामी गर्दैछौँ। जसरी हलदारहरू एएसआई भए, एएसआईहरू एसआई भए, एसआईहरू पिआई भए, पिआईहरू डिएसपी भए, डिएसपीहरू एएसपी भए, एएसपीहरू एसपी भए, अनि एसपीहरू सिनियर एसपी पनि भए र आज एलडिसीहरू युडिसी हुँदैछ। यस्तो प्रकारले हामी सबैजनालाई हामीले रेगुलर गर्ने काम गर्दैछौँ, सरी, प्रमोसन गर्ने काम गर्दैछौँ। अनि रेगुलर पोलिसी बनाएर, रेगुलाइजेसन पोलिसी बनाएर 8 वर्षमा सबैजना रेगुलर हुँदैछन्। अनि कम्पनसेसन एपोइन्टमेन्टमा अहिले मुख्यमन्त्रीको सिफारिस चाहिँदैन, मन्त्रीको सिफारिस चाहिँदैन, कुनै पनि एमएलएको सिफारिस चाहिँदैन। कुनै पनि मुख्यमन्त्रीको सिफारिस बिना नै कसैको घरको सदस्यको मृत्यु भयो भने उसको जग्गामा उहाँहरूको कसैको सदस्यले मौका पाउँछ अनि उहाँले नियुक्ति पाउँछ। यसको लागि सिफारिस पर्खिनु पर्दैन। अनि हामीले क्याडर रिभ्यू गऱ्यौँ। स्टेट सिभिल सर्भिसको कोटा बढाएर 12देखि 16 बनाएका छौँ। स्टेट पुलिस सर्भिसको हामीले अपग्रेड गरेर आइजिपीसम्म हामीले पुर्याएका छौँ। पहिला डिजिपीसम्म थियो, आइजिपी थिएन। स्टेट पुलिस सर्भिसमा आज आइजिपीको पदमा पनि पुगेको छ। अनि हामीले होमगार्डको रेगुलर गरेका छौँ, एनएचएमको इम्प्लोइजको रेगुलर गरेको छ, एमजी नरेगाको इम्प्लोइजको हामीले रेगुलर गरेका छौँ। अनि समग्र शिक्षामा काम गर्ने, शिक्षा विभागको समग्र शिक्षा अन्तर्गत काम गर्ने जम्मै इम्प्लोइजहरूको रेगुलर गर्ने काम गऱ्यौँ। अनि स्यालेरी बढाउने 7,000देखि 15,000 बढाउने काम पनि गरेका छौँ भने हाम्रो जति पनि 2019भन्दा अघि लागेका, चुनावभन्दा अघि लागेका वान फ्यामिली वान जबका हाम्रो भाइ बहिनीहरू जो पनि आज कार्यरत छन्, उहाँहरूको नोकरीलाई बचाउने काम हामीले गरेका छौँ। उहाँहरूको सर्भिसलाई प्रोटेक्सन गराउने काम हामीले गरेका छौँ। उनीहरूको माथि पूर्व सरकारको डाइरेक्सनमा सिक्किम हाइकोर्टमा केस लागेको थियो। त्यो केसलाई लडेर डटेर हामीले उहाँहरूलाई प्रोटेक्सन गरेका छौँ। उहाँहरू नसुर्ताउनु होला, हामी चुनावभन्दा अघि नै उहाँहरूको सर्भिसलाई पनि रेगुलर गर्ने काम गर्नेछौँ। अनि अर्को माग छ, आज सबै सरकारी कर्मचारीहरूको माग छ, जो चाहिँ 2005देखि नियुक्ति भएको कर्मचारीहरूको एउटै माग छ। 2005-6देखि लागेका कर्मचारीको माग छ कि ओल्ड पेन्सन स्किमलाई लागू गर्नुपर्छ भन्ने माग। म तपाईँलाई आज सूचना दिन चाहन्छु, जसले जे भने पनि यो नयाँ पेन्सन स्किम तीन तहको सरकारले, कसको सरकार थियो म भन्न चाहन्न, तर 2006मा सिक्किम विधानसभामा कानुन बनाएर ओल्ड पेन्सन स्किम यानि जिपिएफलाई हटाएर 2006मा नयाँ पेन्सन स्किम सिपिएफ लागू गरेको थियो। अनि हामी ओल्ड पेन्सन स्किम लागू गर्नको निम्ति हामीले डिओपी सेक्रेटरीको अगुवाईमा हामीले कमिटी बनाएको छौँ। यो पनि हामी चुनावभन्दा अघि हामी गर्छौँ यो काम। अनि त्यस्तै प्रकारले आइआरबिपीका जवानहरूलाई पूर्व सरकारले अन्याय गरेको थियो। उहाँहरूको रासिन एलाउन्स काटेको थियो, चिल्ड्रेन एजुकेसन एलाउन्स काटेको थियो। अहिले वर्तमान सरकार आएपछि आइआरबिपीको रासन एलाउन्स 1900देखि लिएर 2900 बनाएको छौँ हामीले। अनि चिल्ड्रेन एजुकेसन एलाउन्सलाई पुनर्बहाली गरेका छौँ, 18,000देखि लिएर 32,000 हामीले गरेका छौँ। अनि आइआरबिपीहरू जो चाहिँ दिल्लीमा कार्यरत छन्, उनीहरूलाई हाउस रेन्ट हामीले 16%देखि लिएर 24% हामीले बनाएका छौँ। अनि जति पनि पुलिसमा लागेका फलोवर्सहरू छ, उहाँहरूलाई कन्स्टेबल बनाउने काम पनि गरेका छौँ। अनि अर्को योजना विशेष गरेर सरकारी कर्मचारी महिलाहरूको निम्ति, हाम्रो दिदीबहिनीहरूको निम्ति हामीले म्याटर्निटी लिभलाई बढाएर 6 महिनालाई बढाएर 365 दिन बनाएका छौँ। अनि प्याटर्निटी लिभलाई बढाएर 15 दिनदेखि लिएर 1 महिना बढाएका छौँ। अनि यो लिभ लिँदाखेरि 1 वर्ष बस्दाखेरि कतिजनालाई पट्याइ नै लाग्दो रहेछ, कतिजनालाई अल्छी नै लाग्दो रहेछ र कतिजनाले भन्ने गर्छ 1 वर्ष त साह्रै ज्यादा भयो, हामी त वाक्कै भयो घरमा बस्दा बस्दा भन्ने पनि उहाँहरूले गर्छन्। म कतिजनालाई भन्ने गर्छु, तपाईँहरू यदि ड्युटी जोइन गर्नु चाहनुहुन्छ भने ड्युटी जोइन गर्नुहोस्। ड्युटी जोइन गर्नु कुनै प्रतिबन्ध छैन, तर तपाईँहरूले पाएको अधिकार 365 दिन हो, मेटर्निटी लिभ बस्नुहोस्। र यसलाई हामी अलिकति रेक्टिफाई गर्दै अब कन्टिन्युस 365 दिन होइन, हाम्रो महिला कर्मचारीहरूले मेटर्निटी लिभ कन्टिन्यू 1 वर्ष नबस्दा पनि हुन्छ। उहाँहरूलाई जहिले इच्छा हुन्छ तहिले बस्दा भयो। 2 महिना डेलिभरीभन्दा अगाडि बस्दा पनि भयो, त्यसपछि महिनामा बिराउँदै बस्दा पनि भयो, उहाँहरूले पुरापुरी 12 महिना पाउँछ। अनि यदि उहाँको श्रीमान सरकारी कर्मचारी छ भने उहाँले 1 महिनाको प्याटर्निटी लिभ पाउँछ, त्यो पनि जोड्दा हुन्छ। अनि आमाहरू उहाँहरू लिभमा नबसेर होइन मेरो बदलीमा हाम्रो बाउहरू बस्छ या पुरुष कर्मचारी बस्छ भने त्यो 13 महिनाको लिभ तपाईँहरूले पुरुषले पनि बस्न सक्छ भन्ने हामी यो लिभलाई हामी अलिकति रेक्टिफाई गर्न चाहन्छौँ। अनि हिजो अस्ति भर्खरै क्याबिनेटले एउटा स्पेसल लिभको घोषणा गरेको छ। यो लिभ रेगुलरको लागि पनि हो, एमआरको निम्ति पनि हो, एडकको निम्ति पनि हो, वान फ्यामिली वान जबको निम्ति पनि हो, टेम्पररी इम्प्लोइजको निम्ति पनि हो। त्यो लिभ चाहिँ के हो भन्दा सबाटिकल लिभ। यो सबाटिकल लिभ भनेको कुनै पनि कर्मचारी सरकारको अनुमति लिएर 3 वर्षसम्म छुट्टीमा जान सक्छ। 3 वर्षसम्म छुट्टीमा जान सक्छ। अरू कुनै पनि विदेशमा गएर काम गर्नु सक्छ, कुनै ठाउँमा गएर काम गर्नु सक्छ, व्यापार गर्नु सक्छ, कुनै पनि जुनै पनि धन्दा गर्नु सक्छ। इलिगल धन्दा होइन, लिगल धन्दा गर्नु पर्यो। फेरि सरकारले छुट्टी दिएको हामी इलिगल गर्छौँ भन्नु पाएन। लिगल धन्दा हुनु पर्यो, व्यापार गर्दा हुन्छ। अनि यो समयमा रेगुलर इम्प्लोइजको उहाँहरूले पाएको स्केलको 50% उहाँहरूले पाउँछ, 50% पाउँदैन। अनि वान फ्यामिली वान जबमा काम गर्ने, एमआरमा काम गर्ने, एडकमा काम गर्ने, टेम्परेरीमा काम गर्ने अनि वान फ्यामिली वान जबमा काम गर्नेले 3 वर्ष छुट्टी गयो भने उहाँहरूले आधी तनखा पाउँछ। जसले 10,000 पाउँदैछ भने 5,000 पाउँछ, 12,000 पाउँदैछ भने 6,000 पाउँछ, 15,000 पाउँदैछ भने 7,500 पाउँछ, 18,000 पाउँदैछ भने 9,000 पाउँछ। अनि उनीहरूको सर्भिसको सिनियरिटी गनिन्छ, उनीहरू रेगुलर पनि हुन्छ, उनीहरूको कुनै प्रकारको नोक्सान हुँदैन, उहाँहरू जान सक्छन्। त्यति हो, कोही सरकारी कर्मचारी गएर राजनीति चाहिँ खेल्नु पाउँदैन, किनभने सर्भिस कन्डक्ट रुलमा कुनै पनि सरकारी कर्मचारीले राजनीति गर्न पाउँदैन। यो नयाँ लिभ, सबाटिकल लिभको है हामीले घोषणा गरेका छौँ र सरकारलाई तपाईँले आवेदन गर्नुहोस्, तपाईँहरू जहाँ पनि गएर काम गर्नु सक्छ, करोड रुपियाँ पैसा पनि कमाउन सक्छ। यो एउटा भयो हाम्रो सरकारी सेक्टरमा। अनि प्राइभेट सेक्टरमा तपाईँलाई थाहा छ, हामीले प्राइभेट सेक्टरमा काम गर्नेको निम्ति मिनिमम वेजेस एक्ट बनाएर 15,000 कम्तीभन्दा कम्ती 15,000 पाउनुपर्छ भन्ने हामीले कानुन बनाएको छ। आज प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूदेखि लिएर सबैजनाले आज 15,000 पाउँदैछ भने अब उसो एसिस्टेन्ट प्रोफेसरहरू जो चाहिँ निजी विश्वविद्यालयहरूमा काम गर्छन्, प्राइभेट युनिभर्सिटिजहरूमा काम गर्छ र अहिले प्राइभेट युनिभर्सिटीमा काम गर्नेहरूले कसैले 15,000 पाउँदो रहेछ एसिस्टेन्ट प्रोफेसरले, कसैले 20,000 पाउँदो रहेछ, कसैले 22,000। तर अब हामीले नोटिफिकेसन निकालेका छौँ, अब निजी विश्वविद्यालयमा काम गर्ने एसिस्टेन्ट प्रोफेसरहरूले पनि कम्तीभन्दा कम्ती 30,000 रुपियाँ पाउनुपर्छ, 30,000 पाउनुपर्छ। यो कुरा तपाईँहरूलाई म है जानकारी दिलाउन चाहन्छु। अनि त्यस्तै प्रकारले खेलकुदको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ। तपाईँहरूको अगाडि नै आँखाको अगाडि छ। आज पाल्जोर स्टेडियमको यो नयाँ नक्सा, यो पाल्जोर स्टेडियम हामी सरकारमा आउँदाखेरि जीर्ण अवस्थामा थियो। यो जम्मै पहिला लगाएको जति पनि म्याटहरू भत्किसकेको थियौँ, तर हामी सरकारमा आएपछि यसलाई फेर्ने काम गऱ्यौँ। आज नयाँ जस्तो स्टेडियम भएको छ। अनि विभिन्न हामीले स्टेडियमहरूको निर्माण गर्ने कामहरू गरेका छौँ। खेलकुदमा हामीले ध्यान दिएर काम गरेका छौँ। हामीले यसै खेल मैदानमा, यसै स्टेडियममा गए साल 2022 2023मा सिक्किम प्रिमियर लिगको आयोजना गर्यो, फुटबल लिगको। यो सबैभन्दा राम्रो प्रकारले आयोजना गरेको थियो। यसको लागि म आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँहरूलाई थाहा छ, पूर्व सरकारले 15 वर्षमा नसकेको, पूर्व सरकारले 15 वर्षमा नसकेको भाइचुङ स्टेडियमलाई कोभिड-19को महामारीभित्र पुरा गरेर हामीले भाइचुङ स्टेडियमलाई भाइचुङको नाममा डेडिकेट गरेर हामीले सिक्किमे जनतालाई हामीले डेडिकेट गरेका छौँ। हामीले कुनै प्रकारको राजनीतिक पूर्वाग्रह नराखिकन हामीले गर्नुपर्छ, एउटा खेलाडीलाई मान सम्मान गर्नुपर्छ भन्ने विचारले गर्दा हामीले यो स्टेडियम पुरा गऱ्यौँ। अनि त्यस्तै प्रकारले तरुणदीप राईको नाममा तरुणदीप राई आर्चरी एकाडेमी खिसीडुम्रा पोक्लोक कामराङमा हामीले शिलान्यास गरिसकेका छौँ। यसको निर्माण कार्य सुरु भइसकेको छ। भनेदेखि अर्जुन एवार्डी जसलाल प्रधानको नाममा जसलाल प्रधान बक्सिङ एकाडेमी खामदुङमा हामी चाँडोभन्दा चाँडो हामी बनाउँदैछौँ। अनि क्योङसाको ग्राउन्ड, क्योङसाको स्टेडियम अनि सोरेङको स्टेडियम 10 वर्षसम्म पनि निर्माण हुनु नसकेको हामी यो डिसेम्बरभित्रमा कम्प्लिट गरेर हामी यसको पनि शिलान्यास गर्छौँ। अनि प्रत्येक निर्वाचन क्षेत्रमा हामी धेरैभन्दा धेरै ग्राउन्डहरूको पनि हामी निर्माण गर्दैछौँ। अति आदरणीय सिक्किमेली जनता, मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि एक दुई कुरा नभनी हुँदैन। विशेष गरेर यो फ्री इलेक्ट्रिसिटीको विषयमा म तपाईँलाई भन्न चाहन्छु। पूर्व सरकारले घोषणा गरेको यो योजना हो, 100 युनिटसम्म सिक्किमको बिपिएल फ्यामिलीलाई बिजुली बत्ती फ्री। उहाँहरूले यो योजनाको घोषणा गर्यो, चुनाव आउनभन्दा अघि घोषणा गर्यो, तर जुन योजना अन्तर्गत जतिजना गाउँलेहरूलाई फाइदा भएको थियो त्यो गाउँलेहरूको ले तिर्नुपर्ने रकम सरकारले तिर्नु पर्थ्यो, तर तीन ताको सरकारले नतिरेर बकौता राखेर हामी सरकारमा आएपछि यो 100 unit electricity free इलेक्ट्रिसिटीको bill हाम्रो सरकारले भुक्तान गर्यो। र पूर्व सरकारमा के थियो भन्दाखेरि 100 युनिट त फ्री गर्यो, तर कुनै पनि गरिब जनताले 101 युनिट, 100 भन्दा 1 युनिट ज्यादा बाल्यो भने त्यो गरिब जनताले 101 को नै तिर्नु पर्थ्यो, 101 कै तिर्नु पर्थ्यो, फ्री हुन्थेन। तर हामीले यो योजनालाई के गर्यौँ भन्दा जसले 100 युनिट बिजुली फ्री, तर 101 युनिट बाल्यो भने खालि 1 युनिटको मात्रै तिर्नुपर्छ। पहिलाको सरकारले दिएको जस्तो गर्यो तर दिएन, तर 100 युनिट क्रस भयो भने सबैको तिर्नु पर्थ्यो, के फाइदा भयो? तर हामीले चाहिँ अहिले 100 युनिट चाहे उसले 150 बाल्यो भने 150, 100को फ्री 50को मात्रै तिर्नुपर्ने योजना बनायो। अनि अर्को म तपाईँहरूलाई वृत्तान्त रूपमा नभए पनि म तपाईँहरूलाई सिक्किम सरकारको 60.08% सेयर भएको सिक्किम ऊर्जा लिमिटेड, यानि नै पहिला टिस्टा ऊर्जा लिमिटेडको दुई चार कुरा म तपाईँलाई राख्न पर्यो। हामी सरकारमा आउनभन्दा अघि यो सिक्किम ऊर्जा लिमिटेडको अफिस कनाक प्लेस, दिल्लीको कनाक प्लेसमा थियो। अनि यो अफिसको मन्थली रेन्ट, घरको भाडा थियो 27 लाख रुपियाँ। एक महिनामा 27 लाख रुपियाँ तिर्थ्यो। अनि हामी सरकारमा आएर यो अफिसलाई हटाएर सिम्पल अफिस बनाऊ, यत्रो खर्च गर्ने काम छैन भनेर अहिले हामीले अर्को जग्गामा यो अफिसलाई सारेका छौँ। अनि अर्को यो कम्पनीमा काम गर्ने, सिक्किम ऊर्जा लिमिटेडमा काम गर्ने कर्मचारीहरूले हामी सरकारमा आउनुभन्दा अगाडि वर्षमा 2 करोड, वर्षमा 3 करोड रुपियाँ पाउँथ्यो एकजनाले। वर्षमा 2 करोड, 3 करोड पाउँथ्यो। तर हामी आउने बित्तिकै यति हामी तलब दिँदैनौँ, किनभने हाम्रो अधिकार बन्छ। सिक्किम सरकारको 60.08 सेयर छ यसमा, हाम्रै डाइरेक्टर मेजोरिटीमा छ, हामीले चेयरम्यान बनाउन सक्छ सरकारले, तर तिनताको सरकारले केही पनि गरेन। प्रत्येक कर्मचारीलाई 2 करोड 3 करोड दिइराख्यौँ। तर हामीले सरकार आउने बित्तिकै यो कम्पनीलाई घाटामा होइन नाफामा लानुपर्छ, लसमा होइन प्रफिटमा लानुपर्छ भन्ने उद्देश्यले जम्मै त्यस्ता कर्मचारीको तलब घटायौँ, स्यालेरी हामीले घटायौँ। स्यालेरी घटाएर कति बनायो? जसले 2 करोड 3 करोड पाउँथ्यो 89 ल्याक्समा ल्यायौँ हामीले। अनि कसैको 85 लाखमा ल्यायौँ, कसैको 80 लाखमा ल्यायौँ, अनि कसैको 70 लाखमा ल्यायौँ, कसैको 65 लाखमा ल्यायौँ, हामीले घटायौँ। अनि हामीले घटाए पनि सबैजनाले काम अहिले पनि गर्दैछ। अनि फेरि एक वर्षसम्म हामीले यो दरले दियौँ, त्यसपछि फेरि होइन यो पनि ज्यादा भयो, अब हामी एनएचपिसीको जुन कानुन छ त्यो कानुन मुताबिक दिन्छौँ। अब महिनाको हामी सबैभन्दा ज्यादा 4 लाख रुपियाँभन्दा बेसी दिँदैनौँ भनेर अहिले हामीले उहाँहरूलाई यो कम्पनीमा काम गर्ने, सिक्किम ऊर्जा लिमिटेडमा काम गर्ने कर्मचारीहरूलाई सबैभन्दा ज्यादा 4 लाख रुपियाँ मात्रै हामी दिँदैछौँ मासिक तनखा। अनि अर्को हामी सरकारमा आउँदाखेरि यो कम्पनीमा महँगोभन्दा महँगो दामको गाडीहरू थियो, BMW कुदाउँथ्यो, तिनताको चेयरम्यानले BMW चढ्थ्यो, सरकारको कम्पनी अडीमा चढ्थ्यो, मार्सिडिजमा चढ्थ्यो। तर आउने बित्तिकै, हामी सरकारमा आउने बित्तिकै आमा बाबुहरू यसको सबैको अक्सन गराएर अहिले हामीले भनेका छौँ सबैभन्दा महँगो दामको राख्छ भनेदेखि खालि इनोभा राख, किनभने सिक्किम सरकारको मुख्यमन्त्रीले त स्कोर्पियो चढ्छ भने यो कम्पनी पनि सरकारको हो, सबैभन्दा महँगो दामको इनोभा राख भनेर हामी इनोभालाई मात्रै हामी अनुमति दिएका छौँ। अनि आज यो कम्पनी नोक्सानमा होइन नाफामा चल्दैछ। तर नाफा भए तापनि हामीले अहिलेसम्म एकै पैसा पनि रेभिन्यू पाएका छैनौँ। किन? हामीले पाउनुपर्ने रेभिन्यू पहिला यो प्रोजेक्ट बनाउँदाखेरि लोन लिएकोले गर्दाखेरि, लोन 3300 करोड भएकोले गर्दाखेरि हामीले पाउनुपर्ने पावर सेयरको पैसा हामीले लोन तिर्दा नै जान्छ। अनि र पनि आज यो कम्पनी नोक्सानमा होइन प्रफिटतिर जाँदैछ, नाफातिर जाँदैछ, यो तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरूलाई यो कुरा राख्न पाउँदाखेरि म आफैलाई खुसी महसुस गर्दैछु। त्यो के हो भनेदेखि यो कम्पनी जति बेला बनायो सिक्किम ऊर्जा लिमिटेड, यहाँनिर सिक्किम टिस्टा ऊर्जा लिमिटेड बनाउँदाखेरि अरू कम्पनीको पनि सेयर थियो। 60.08 हाम्रो स्टेटको सेयर हो, अरू रहल कम्पनीको सेयर थियो, ग्रेनको है, विभिन्न विभिन्न कम्पनीहरूको प्राइभेटहरूको सेयर थियो। अनि यो कम्पनीमा तीन ताकको सरकारको तर्फबाट 10,000 करोडको ग्यारेन्टी दिएको थियो। 10,000 करोडको तीन ताकको सरकारले ग्यारेन्टी सँगसँगै लेटर अफ कम्फर्ट दिएको थियो आरएसीलाई। यदि यो कुन कहीँ कथुङ केही कारणले यो कम्पनी बन्द भयो भनेदेखि सरकारले तिर्नु पर्थ्यो, सरकारले यसको जिम्मेवारी लिनु पर्थ्यो। 3,300 करोड आफ्नो लोन अनि 10,000 करोडको ग्यारेन्टी अनि लेटर अफ कम्फर्ट दिएको थियो। हामीले हिजो अस्ति भर्खरै तपाईँहरूलाई यो कुरा सुनाउँदा म अति नै खुसी भएको छु। यो सिक्किमे जनताको ठुलो हर्षको विषय हो। हिजो अस्ति जुलाई 2023 मा हामीले सरकारले दिएको, तीन ताकको सरकारले दिएको लेटर अफ कम्फर्ट र 10,000 करोडको ग्यारेन्टीलाई हामी फिर्ता लिएका छौँ। हामीले फिर्ता ल्याउँ, हामी जिम्मेवार छैन, हामी फिर्ता लिन्छौँ। भोलि यो कम्पनी डुबेमा पनि हामी जिम्मेवार छैन भनेर हामीले फिर्ता लिएका छौँ। अब हाम्रो माथि यो भार पर्दैन, यो कुरा छ। अनि अरू पनि धेरै कुराहरू मैले राख्नुपर्ने छ। म दुई चार कुराहरू मुख्य मुख्य कुराहरू राखेर तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। अनि विशेष गरी हामीले नारीहरूलाई अगाडि बढाउनको लागि विभिन्न योजना सुरु गरेका छौँ। आमा योजना, अघि नै मैले भने, वत्सला योजना, बहिनी योजना, अनि हामीले सरकारी कर्मचारीहरूको लागि त मेटर्निटी लिभ, अनि दुईजना नानी भयो भने, दुईजना सन्तान भयो भने एउटा इन्क्रिमेन्ट, तिनजना सन्तान भयो भने डबल इन्क्रिमेन्ट दिने योजना हाम्रो छ। त्यस्तै प्रकारले जो चाहिँ आमाहरू काम गर्दैनन्, सरकारी नोकरीमा छैनन्, उनीहरूको लागि पनि हामीले यो योजना अघिबाटै सुरु गरेका छौँ। हाम्रो नोटिफिकेसन निकालिसकेको छ। त्यो योजना के हो भन्दाखेरि जुन नन वर्किङ आमाहरू छ, जसले सरकारी नोकरी गर्दैन, उनीहरूलाई दोस्रो नानी भएपछि नानीको मेन्टेनेन्सको लागि 5,000 रुपियाँ महिनामा एक सालसम्म दिनेछौँ। अनि तेस्रो नानी जन्मेपछि, जसको तेस्रो नानी हुन्छ, त्यसको त्यो जन्मेपछि नन वर्किङ मदरहरूलाई हामी 10,000को दरले महिनामा 10,000 दिन्छौँ एक सालसम्मको लागि। अनि हामीले पञ्चायतमा पनि हामीले अहिले वर्तमानमा हामी पार्टीलेस पञ्चायतको रूपमा हामीले पञ्चायत चुनाव गरायौँ। अनि यो पञ्चायत चुनावमा जम्मा 53%, 100मा 53% वुमेन रिजर्भेसन आज छ। आज हाम्रो चेली दिदीबहिनीहरू आज जित भएको छ भनेदेखि जिल्ला अध्यक्षमा 6 वडामा 3जना नारीहरू जिल्ला अध्यक्ष छिन्। अनि जम्मा 6 वडामा 4जना उपाध्यक्ष नियुक्ति भएको छ। यो तपाईँहरूलाई म सुनाउन चाहन्छु। त्यस्तै प्रकारले नारीहरूलाई अघि बढाउनको लागि काम धन्दामा ठिका बिगामा पनि 5 करोडको सम्ममा टिडिआर लाग्दैन। 5 करोडदेखि 10 करोडसम्ममा खालि 50% मात्रै लाग्छ। अनि त्यस्तै प्रकारले गोल्डन भोइस अफ हामी ट्यालेन्टहरूलाई, सिक्किमको जति पनि ट्यालेन्टेड भाइ बहिनीहरूलाई हामी प्रोत्साहन दिनका लागि हामीले विभिन्न योजनाहरूको सुरु गरेका छौँ। प्रत्येक डान्स एकाडेमीलाई हामी सहयोग गर्दैछौँ, प्रत्येक स्पोर्ट्स एकाडेमीलाई हामी सहयोग गर्दैछौँ। अनि यसपालि 2023मा अक्टोबर नोभेम्बरको महिनामा सिक्किममा प्रतिस्पर्धाको रूपमा हामी ट्यालेन्टलाई प्रमोसन गर्नका लागि गोल्डन भोइस अफ सिक्किम सिक्किम सिङ्गिङमा जसले राम्रो गाना गाउन सक्छ उहाँहरूलाई ह्यान्डसम क्यास मनी दिएर हामी सम्मानित गर्नेछौँ भनेदेखि गोल्डन फिट अफ सिक्किम डान्सिङमा नाचमा पनि हामीले गोल्डन फिट अफ सिक्किम भनेर हामीले बजेट छुट्याएको छ। यो कम्पिटिसन हुनेवाला छ। र आज तपाईँहरू समस्त सिक्किमवासीहरू पाल्जोर स्टेडियमको यो विशाल स्टेडियममा मात्र होइन, तर सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रहरूमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक सब डिभिजनहरूमा, प्रत्येक गाउँ गाउँमा नै 77औं स्वतन्त्रता दिवस समारोह हामी मनाउँदैछौँ। अनि तपाईँहरू सबैजनाले मेरो यो भाषणलाई तपाईँले सोसियल मिडियाको मार्फत, फेसबुकको मार्फत, वाट्सएपको मार्फत, लाइभको मार्फत सुन्नुहुँदै होला। र आज म तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु। त्यो अपिल हो हाम्रो सिक्किमे छोराहरूको निम्ति र विशेष गरेर हाम्रो तीनजना छोराहरू मिङमा डी लेप्चा, श्री प्रितम राई, श्री शिशिर ठटाल, उहाँहरू तिनैजना, एकजना मेरो डान्स युनिभर्स नेपालमा अनि दुईजना प्रितम राई अनि शिशिर ठटाल मेरो भोइस युनिभर्समा सेलेक्ट भएर अब अन्तिम फाइनलमा उहाँहरू पुगिसकेका छन्। उहाँहरू सबैजनालाई, उहाँहरू तिनैजनालाई हामी सिक्किमे जनताको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु अनि सम्पूर्ण जनमानसलाई अपिल पनि गर्न चाहन्छु कि अहिले भोटिङ चल्दैछ, भोटिङ राउन्ड चालु छ। तपाईँहरू सबैजनाले मिङमा डी लेप्चालाई मेरो डान्स युनिभर्समा अनि प्रितम राई अनि शिशिर ठटाललाई मेरो भोइस युनिभर्समा भोट दिएर उहाँहरूलाई विजय दिलाउनुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यस्तै प्रकारले हामी सरकारमा आएपछि आदरणीय सिक्किमेली जनताहरू, हामीले धेरैवटा त्यस्ता दिनहरूको छुट्टी घोषणा गरेका छौँ, जुन कुरा म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। 20 तारिक अगस्त हामी सिक्किमे नेपालीहरूको निम्ति मात्रै होइन, सम्पूर्ण भारतीय नेपालीहरूको निम्ति अति नै महत्त्वपूर्ण दिन हो। नेपाली भाषा मान्यता दिवस 20 अगस्तलाई हामीले नेपाली भाषा मान्यता दिवसको रूपमा हामीले छुट्टी घोषणा गरेका छौँ। 5 तारिक अक्टोबरलाई नरबहादुर भण्डारी जयन्ती भनेर हामीले घोषणा गरेका छौँ। 23 नोभेम्बरलाई बर्थडे अफ सत्य साई बाबा भनेर रिस्ट्रिक्टेड होलिडे डिक्लेयर गरेका छौँ भनेदेखि चासोक तोङनाम लिम्बूहरूको नयाँ साल, चासोक तोङनाम या लिम्बू जातिहरूको चाडलाई पनि हामीले सरकारी बिदामा हामीले घोषणा गरेका छौँ। अनि छठ पूजालाई पनि रिस्ट्रिक्टेड होलिडेको रूपमा हामीले घोषणा गरेका छौँ भनेदेखि आदरणीय सिक्किमेली जनता, मैले आफ्नो कुराहरू राजनीतिक मुद्दाहरूको माग तपाईँहरूको समक्षमा राख्नै पर्छ। र विशेष गरेर पहिल्यैदेखि चल्दै आएको यो 12वटा छुटेका जातिहरूलाई जनजातिको मान्यता दिने काम हाम्रो सरकारमा आएपछि द्रुत गतिमा अघि बढ्दैछ। हामीले केन्द्र सरकारलाई बारम्बार कुरा राख्दैछौँ अनि हामीले केन्द्र सरकारलाई मात्र होइन, हामीले हाम्रो सिक्किम विधानसभामा पनि सरकारी विधेयक पास गरेर, सरकारी रेजुलेसन पास गरेर केन्द्र सरकारलाई यो 12 जातिलाई जनजाति बनाउने मुद्दालाई झट्टैभन्दा झट्टै यसलाई मुद्दालाई समाधान गर्नुपर्छ भनेर हामी केन्द्र सरकार समक्ष कुरा राखिसकेका छौँ। मलाई आशा छ केन्द्र सरकारले सकारात्मक रूप लिएर यो काम अवश्य नै गर्नेछ। अनि त्यस्तै प्रकारले यो 2003 देखि चल्दै आएको मुद्दा लिम्बू तामाङको मुद्दालाई पनि, लिम्बू तामाङको सिट पनि सिक्किममा हुनुपर्छ भन्ने मुद्दालाई पनि हामीले केन्द्र सरकारको समक्षमा बारम्बार हामी उठाइरहेका छौँ। यो मुद्दामा हामी गम्भीर भएर काम गर्दैछौँ। त्यस्तै प्रकारले पहिलाको सरकारको कारणले गर्दाखेरि 1995 को राव रिपोर्टको कारणले गर्दाखेरि 25 वर्षसम्म सिक्किममा 17 गेवा कर्मापा उगेन थिल्ले दोर्जीको आगमन हुन सकेन। हामी विपक्षी पार्टीमा हुँदा पनि केन्द्र सरकारलाई, भारत सरकारलाई उगेन थिल्ले दोर्जी 17 कर्मापालाई सिक्किम आउने अनुमति दिनुपर्छ भनेर बारम्बार हामीले उहाँहरूलाई रिप्रेजेन्ट गरेका हौँ। अनि सरकारमा आएपछि पनि 17 गेवा कर्मापा उगेन थिल्ले दोर्जीलाई झट्टैभन्दा झट्टै सिक्किम आउने अनुमति दिनुपर्छ भनेर हामीले कुरा राखेका छौँ। र हामी राख्नु मात्रै होइन, हामीले सिक्किम सरकारको बजेटमा पनि, धनराशिमा पनि हामी प्रत्येक साल हामी कर्मापा रिसिप्सन भनेर हामीले प्रत्येक साल हामी धनराशि पनि हामी छुट्याउँदैछौँ। अनि हामीले भारत सरकारलाई बारम्बार कुरा गरिरहेका छौँ। अनि सँगसँगै तीनवटा भाषा, भोटिया भाषा, लेप्चा भाषा अनि लिम्बू भाषालाई पनि आठौँ सेड्युलमा, भारतको संविधानको आठौँ सेड्युलमा मान्यता दिनुपर्छ भन्ने मागलाई पनि हामीले भारत सरकार समक्षमा राखेका छौँ। अनि हामी राख्नेछौँ, हामी राख्दै आएका छौँ। यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अनि त्यस्तै प्रकारले इनर लाइन पर्मिटको कुरा, आइएलपीको कुरा सबैजनाले गर्छन्, तर पूर्व सरकारमा बस्नेहरूले पनि गर्छन्, तर उहाँहरूको सरकारमा केही पनि काम गरेनन्। तर वर्तमान सरकारले आइएलपीको लागि हामीले कमिटी बनाइसकेका छौँ। अनि त्यस्तो प्रकारले तपाईँहरूलाई थाहा छ, 1993 सालदेखि सिक्किमे नेपालीहरूमाथि लागेको विदेशीको ट्यागलाई हामीले 27 दिनभित्र नै यसलाई हामीले खतम गरिदिएका छौँ। हामीले मेटाउन हामी सफल भएका छौँ भनेदेखि सम्पूर्ण सिक्किमे नेपालीहरूलाई मात्र होइन, सम्पूर्ण भारतमा बसोबास गर्ने नेपालीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो वर्तमान सरकारको पहलमा अनि केन्द्र सरकारको सहयोगमा भएको काम हो। म केन्द्र सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर हाम्रो सिक्किमको जग्गाहरू, हाम्रो सहर बजारहरू, गाउँहरू, सब डिभिजनहरूको नाम धेरै जग्गामा चेन्ज भएर गएको छ, परिवर्तन भएर गएको छ। त्यसले गर्दाखेरि हालैमा हामीले सिक्किम सरकारको पहलमा पद्मश्री सानु लामाको अगुवाईमा हामीले पुरानो नामहरूको रेस्टोरेसन गर्नका लागि हाम्रो सिक्किमको बजारहरूको, टाउनहरूको पहिला जस्तो नाम थियो त्यस्तै बनाउनको निम्ति, बाटोहरूको, स्कुलहरूको नाम जस्ताको तस्तै बनाउनको निम्ति पद्मश्री सानु लामाको अगुवाईमा हामीले कमिटी पनि हामीले बनाएका छौँ। यो काम हामीले गरेका छौँ भनेदेखि हामीले धेरैभन्दा धेरै काम गर्दैछौँ। तपाईँले हामीलाई आशीर्वाद दिएपछि हामीले रात दिन एक गरेर हामीले सिक्किमे जनताको हितमा काम गरेका छौँ। सबै जाति, सबै समुदायलाई हामीले मान सम्मान दिएर हामीले सबैलाई अघि बढ्ने काम गरेका छौँ। अनि जानभन्दा अघि तपाईँहरूको समक्षमा म दुईटा घोषणा गर्न चाहन्छु। दुईटा घोषणा गर्न चाहन्छु। त्यो घोषणा हो, तपाईँहरू सबैजनालाई थाहा छ, आज प्रत्येक स्टेटमा, प्रत्येक राज्यमा ओल्ड एज होमको निर्माण हुँदैछ। ओल्ड एज होम भनेपछि आमा बाउहरू बुढा भएपछि उहाँहरूलाई घरदेखि टाढा राख्ने होम, घर, ओल्ड एज होम। पहिला हामी साना हुँदाखेरि यो ओल्ड एज होमको कुरा सुन्थेन, तर आज सरकार समक्षमा ओल्ड एज होम, अर्फन होमको धेरैभन्दा धेरै माग आउँछ। भनेपछि हामीले पहिला जस्तो, पहिलाको हाम्रो पिता पुर्खाले जस्तो, हाम्रो बाउ आमाले जस्तो, हाम्रो बडाहरूले जस्तो सायदै हामीले हाम्रो आमा बाउलाई हेर्न सकेको छैन होला जस्तो लाग्छ, सेवा पुर्याउन सकेको छैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो आमा बाउलाई घरमा सेवा गरेर होइन, तर उहाँहरूलाई ओल्ड एज होममा पुर्याउनु हामी रुचाउँछौँ, रुचाउँछौँ। यो हाम्रो समाजले नसोच्ने कुरा थियो। पहिला त अन्तिम साससम्म आमा बाउहरू घरमै राख्थ्यो, घरमै सेवा गर्नु गर्थ्यो अनि आमा बाउको सेवा गर्नु पाउनु भाग्यमा छ भनेर भन्थ्यो। तर यो आज छैन, बडा दुःख लाग्दो कुरा हो। त्यसले गर्दाखेरि अब सिक्किममा यो परम्परा नबढोस्, यो खालके परम्परा अघि नबढोस् भन्ने कुरालाई विचार गर्दै यो विशेष पुरस्कारको आज म घोषणा गर्न चाहन्छु। त्यो पुरस्कारको नाम हो श्रावण कुमार पुरस्कार। श्रावण कुमार पुरस्कार। यो पुरस्कार प्रत्येक साल 15 अगस्तमा सिक्किम सरकारले ती आमा बाउका छोरा छोरीलाई, छोरालाई मात्र होइन, छोरा छोरीलाई दिने गर्दछ, जसले आमा बाउको राम्रोसँग सेवा गरेर हेरचाह गर्ने गर्छ। उनीहरूको लागि यो श्रवण कुमार पुरस्कार हामी घोषणा गर्दैछौँ। तपाईँलाई थाहा छ, श्रवण कुमार भन्नाले जसले आफ्नो अन्धो बाउ आमालाई ढाकीमा हालेर देशमा भएको सबै तीर्थस्थानहरूको भ्रमण गराएको थियो उहाँले। उहाँको आमा बाउले, श्रवण कुमारको आमा बाउले आँखा देख्थेनन्, दुवैजना आमा बाउहरू अन्धा थिए। त्यस्ता अन्धा आमा बाउको इच्छालाई पुरा गर्नका निम्ति काँधमा ढाकीमा आमा बाउलाई एकपट्टि आमा एकपट्टि बाउलाई राखेर पूर्ण तीर्थस्थानहरूको भ्रमण गर्ने श्रवण कुमार थियो भनेदेखि हामी यो युगमा पनि 21औँ शताब्दीमा पनि हामी श्रवण कुमारको जन्म दिन चाहन्छौँ। यो पुरस्कारले प्रोत्साहित बनेर सायदै श्रवण कुमार छोरा छोरी हुन सक्छ भन्ने मलाई आशा छ। अनि अर्को घोषणा म विशेष गरेर गान्तोकवासीहरूको निम्ति गर्न चाहन्छु। त्यो घोषणा हो, गान्तोकवासीहरूको निम्ति राम्रो प्रकारको पार्क छैन, बुढाबुढीहरूको लागि राम्रो पार्क छैन, गार्डन छैन, त्यस्तो ठाउँै छैन। किनभने पहिल्यैदेखि सरकारी ठाउँहरू जम्मै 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 निजी घर बनाउनको निम्ति एलटमेन्ट गर्यो, तर हामी सरकारमा आएपछि निजी एलटमेन्ट कसैलाई पनि गरेको छैन। त्यसले गर्दा नभएकोले गर्दाखेरि, ठाउँ नभएकोले गर्दा एउटा पनि पार्क छैन, घुम्ने जग्गा छैन, बिहान बेलुकी समय काट्ने जग्गा छैन, घरमै बसेर टिभी मात्रै हेर्न सकिन्छ। त्यसले गर्दाखेरि म गान्तोकवासीको बुढाबुढीहरूको सेवाको निम्ति अब सरकारबाट नै ओल्ड एसएनएम कम्प्लेक्समा, ओल्ड एसटिएनएम कम्प्लेक्समा वेलनेस पार्कको निर्माण हुनेछ। वेलनेस पार्कको निर्माण हुनेछ। त्यहाँनिर सबै योगादेखि लिएर टोटल बुढा पाका आमा बाबु रिटायर सरकारी कर्मचारीहरू आएर उहाँहरूले त्यहाँनिर आएर गफ गर्न सक्छ। हामी सम्म हस्पिटलको एसएनएम अस्पताल सँगसँगै त्यहाँ ट्रिटमेन्टको सुविधा सँगसँगै वेलनेस पार्कको पनि हामी है उहाँलाई निर्माण गर्ने म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। तपाईँहरूलाई म जानभन्दा अगाडि आदरणीय सिक्किमेली जनसमुदाय, मेरो भाषण अन्त गर्न अघि स्वाधीनता सङ्ग्रामको बलिवेदीमा आफ्नो प्राणले आहुति दिनुहुने देशका सपुत ते वीर वीराङ्गनाहरूलाई नमन गर्दै म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सदा उच्च रहेर हामीलाई जोस, जागर, हौसला अनि प्रेरणा दिँदै हाम्रो शिर सधैँ उच्च राख्ने हाम्रो पवित्र तिरङ्गा झन्डालाई म सलाम गर्न चाहन्छु। आफ्नो सुख स्याल ऐस आरामलाई तिलाञ्जली दिएर देशको सुरक्षामा तल्लीन सिमानामा खटेका वीर अनि पौराखी भारतीय सेनाका हाम्रा जवानहरू साथै उहाँका परिवारका सदस्यहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। स्वाधीनता सङ्ग्रामको समयमा घर परिवार, भोग तिर्खा, ऐश आराम सबै निछोवर गरी हाम्रो देशलाई अङ्ग्रेजको तानाशाही शासनबाट स्वाधीनता दिलाउन आजीवन समर्पित देशका वीर नेता नेत्रीहरूलाई आजको पुनित अवसरमा म कोटी कोटी नमन गर्न चाहन्छु। हाम्रो महान देशको 77औं स्वाधीनता दिवसको पुनित अवसरमा सबैमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै स्वर्गभन्दा सुन्दर जननी र जन्मभूमिलाई सेवा ढोग नमन गर्दै आगामी दिनहरूमा पनि दिन रात एक गरी सिक्किमवासीको सेवा गर्ने प्रण गर्दै सबैमा सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दै अनि मेरा देशभक्तिमा समर्पित यस कार्यक्रममा संलग्न सबैलाई हार्दिक धन्यवाद दिँदै म मेरो वक्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय हिन्द, जय सिक्किम, भारत माता की, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। धन्यवाद।